ल, गुड इभिनिङ एभ्रिवान, सम्पूर्णमा नमस्कार। हाम्रो आजको क्लास पछिको लाइभ डिस्कसन सुरु भइसकेको छ हैन। के छ फिजिकल क्लासको साथीहरू, अनलाइन क्लास साथीहरू सबै जोडिनु होला। हजुरको कति नम्बरसम्म भएको थियो हेर्नुहोस् है, कति नम्बरसम्म भएको थियो अस्ति, कति नम्बरसम्म भएको थियो हाम्रो? टोटल 500वटा क्वेसन मध्येमा कतिसम्म भएको थियो है, त्यो चाहिँ हेर्ने। त्यसपछि हाम्रो चाहिँ सुरु हुन्छ। 100सम्म भएको थियो ठ्याक्कै। ओके, एकछिन चेक गरेँ है, तपाईँहरू चाहिँ कता छन्। 100सम्म भन्नुभयो हजुरहरूले। मेरो क्वेसनको पिडिएफ पठाइदिनु न सर ग्रुपमा। ए ग्रुपमा होइन, उसमा हेर्ने, वेबसाइटमा हेर्ने, त्यहाँ वेबसाइटमा छ त, त्यहाँ तपाईँहरू त्यत्रो पिडिएफ डाउनलोड गर्न मिल्छ, वेबसाइटमा हेर्नु होला। ग्रुपमा छँदैछ त सबैलाई हजुरको वेबसाइटमा विमला भन्ने तपाईँहरू चाहिँ हेर्नु होला है। ल ओके सर, वेबसाइटमा सर्वेको क्वेसन छैन, किन छैन? ल हेर्नु त्यहाँ किन छैन। ल हेर्ने है, त्यहाँ चाहिँ जानुभयो होइन, भित्र लगइन हुनुपर्छ पहिला, हुन्छ कि स्टार्ट हुन्छ। लगइन भएपछि यस्तो आउँछ। अहिले मोबाइलबाट हो है मैले देखाएको, हजुरले चाहिँ ल्यापटपबाट भएपछि अझ सजिलो हुन्छ भिडियो हेर्न। यहाँ जानुभयो होइन, के भयो भन्दाखेरि हाम्रोतिर तपाईँको चाहिँ दुई ठाउँमा लगइन हुन मिल्दैन है, फेरि त्यो चाहिँ हेर्नु होला। यो पाँचौँ तर्फको रहेछ, ल ठिक छ। ए हेर्ने, कोही त तपाईँले हेर्नै जानुहुन्न नि होइन, तलपट्टि छ नि डेली टेस्टको क्वेसन यहाँ आएका हुन्छन्। कहाँ त भन्दाखेरि हजुरको चाहिँ सब्जेक्ट नम्बर हाम्रो कता छ यो डेली टेस्ट भन्ने चाहिँ नोट तल लास्टमा हेर्नु होला। जस्तो अल सब्जेक्ट नोट भनेर रहेछ नि पिडिएफ, तल हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, तलपट्टि छ त यहाँ सर्वे क्वेसन तलपट्टि हेर्नुहोस्, यसरी हेर्ने। अनि यो हेरिसकेपछि डाउनलोड भन्ने अप्सन आउँछ एउटा अहिले। ल।
यो आइडीले ल्यापटप र मोबाइल दुइटैमा मिल्दैन है, एउटा मात्र मिल्छ। यहाँ हेर्नु डेली टेस्ट कहाँ आउँछ भन्नुहुन्छ, 19 नम्बरमा रहेछ, पाँचौँ तर्फको 19 नम्बरमा रहेछ। सटरडेको टेस्ट यहाँ आउँछन्, भिडियो यहाँ छन् एमसिक्यू डिस्कसनको। अनि 100वटा मोडल सेट भनेको छ नि टेस्ट, 100वटा मोडल सेट टेस्टहरू अब आउँदैछन्, 50को यहाँ रहेछन् हेर्नु। जस्तै 50को आजभोलि कति पुगेको छ हजुरको, लगभग 45 पुग्यो होला भनौँ होइन। यसरी हेर्ने आउँछ है यहाँ अहिले मसँग हजुरको चाहिँ अलि आयो हेर्नुहोस् त, यहाँ अलि उल्टो पल्टा रहेछ होइन। एकछिन रिफ्रेस गर्नु होला। यसरी हेर्ने, डाउनलोड रहेको छैन र यसमा, यसरी हेर्ने, डाउनलोड गर्ने। अनि हजुरले चाहिँ इक्जाम पेपर यहीँसँग आउँछ। अब कहिलेकाहीँ बाहिर आएको दिन बाहिरै हुन्छ होइन, नत्र हजुरको चाहिँ यतैपट्टि हुन्छ। यहाँ मोडल टेस्टमा चाहिँ सटरडेको दिन सटरडे यहाँ आउँछन् होइन, यहाँ यस इक्जाममा डेली टेस्टको तलपट्टि आउँछन्। यसमा हेर्ने अनि यसरी चाहिँ चेक गर्नु होला। यसमा टोटल 100वटा 5000 क्वेसन हुन्छन्, हेर्नु होला है। डाउनलोड हुँदैनन्, हुन्छ नभएको सेट भन्नु होला डाउनलोड। यहाँ चाहिँ हेरौँला है म। ल ओके ठिक छ, सर्वेको भेटाउनु भयो होइन, कहाँ रहेछन् त? अल पिडिएफ नोटमा लास्टमा, सेकेन्ड लास्टमा यतापट्टि सर्वे एमसिक्यू 500 क्वेसन। धेरै पेज भएको कारणले यता लोड बढी भयो, टाइम लगायो हो। ए एन्सर सिट छैन, एन्सर त डिस्कसन भइहाल्छ त, एन्सर डिस्कसन भइहाल्छ। ओके ठिक छ, यो चाहिँ डाउनलोड हुँदै गर्छ। हाम्रो चाहिँ आजको गइहालौँ। कति साथीहरू हाम्रो बिल्डिङको भिडियो चल्दैन किन सर? चल्छ चल्छ चल्छ, त्यो अलि कन्फ्युजन भएर तपाईँहरू चाहिँ। ल अब हाम्रो सुरु भयो है। फिजिकलको पनि को को हुनुहुन्छ यसो हेर्नु होला, कहाँसम्म आउनु भएको थियो तपाईँहरू चाहिँ। बाँकी टेस्टहरू नभएपछि माग्ने है। हजुरको टोटल 500 छन्, हजुरको नभएको भएपछि मागेर चाहिँ हार्ड कपी लग्नु होला। अनि अनलाइनको साथीहरूलाई चाहिँ यो प्रिन्ट गराउने, प्रिन्ट गराएपछि बल्ल हाम्रो के हुन्छ त, पढ्न सजिलो हुन्छ। मोबाइलमा पिडिएफ पढेर काम हुँदैन, यो बुकमा पढ्ने अथवा चाहिँ आफूसँग हार्ड कपी हुनु पर्यो। बिल्डिङ फर्स्ट क्लासको नोट चाहिँ कसैले हालिदिनुहोस् है, ग्रुपमा हालिदिनुहोस् त्यो। ल ओके, सबैलाई देखिरहेछ है। ल पढ्ने त्यहाँ Compensating error that occurs in chaining are proportional to भनेको छ। ल भन्नुहोस् त, कम्पनसेटिङ इरोर चाहिँ हाम्रो केसँग प्रोपोर्सनल हुन्छ भनेको थियो? हाम्रो चाहिँ जुन कुमुलेटिभ अथवा चाहिँ सिस्टमेटिक इरोर भनेको चाहिँ केसँग हुन्थ्यो त? लेन्थ अफ लाइनसँग हुन्थ्यो होइन। त्यसपछि तपाईँ कम्पनसेटिङ भनेको कुन थियो त? हाम्रो चाहिँ सच्याउन नमिल्ने भन्नुभएको थियो है। त्यो भनेको चाहिँ के त? Square root of the length of the line, option number B answer right. ल ओके, सबैको मिलाउनु भयो ल है। ल त्यस्तै नम्बर त्यस्तै गरेर जानुहोस्। अर्को छ accidental errors that occurs in the chaining are proportional to भनेको छ। हाम्रो चाहिँ एक्सिडेन्टल इरोरहरू केसँग प्रोपोर्सनल हुन्छ भनेको छ। ल भन्नुहोस् त, कतिपटक तपाईँ चाहिँ हाम्रो चाहिँ अब्जर्भेसनमा हाम्रो चाहिँ त्यहाँ स्टाफम्यानले गल्ती गरे कतिपटक, त्यो टाइम्स हो नि, कति हो त हाम्रो चाहिँ त्यो पनि रुटभित्र चाहिँ एन टाइम्स है। यति पटक त्यसलाई अब्जर्भेसनमा तपाईँको इरोर आयो भन्ने कुराहरू हुन्थ्यो कि नै हो, त्यो भनेको चाहिँ त्यसमा प्रोपोर्सनल हुन्छ हाम्रो इरोर भन्ने थियो। ल number of root of square भन्ने है, ठिक छ, गुड जब।
ल अब नेक्स्ट त्यस्तै गरी जानुहोस्। When the tape length is L छ, वेट डब्लु छ भनेपछि न्युटन पर मिटर रहेछ। त्यसपछि यसमा पुल छ, इन्डमा पुल तानेको छ अरे। त्यसपछि चाहिँ स्याक करेक्सन कति होला अरे? ल ल भन्नुहोस्, स्याक करेक्सन फर्मुला चाहिँ रहेछ, ल भन्नुहोस् होइन, के हो त फर्मुला भनेको चाहिँ हाम्रो कति हो त? एल बाई 24 होइन, कता गयो रोक्नुहोस् है, एल बाई 24 अनि डब्लु बाई पीको होल स्क्वायर गर्नुहुन्थ्यो होइन, यहीवाला गर्नुहुन्थ्यो। भनेपछि यसमा हेर्ने अब डब्लु भनेर चाहिँ के गर्नुहुन्थ्यो अरू चाहिँ, डब्लु भनेको चाहिँ स्मल डब्लु अनि एल गर्नुहुन्थ्यो नि। यो गर्दाखेरि के हुन्छ, डब्लु स्क्वायर भयो है यतापट्टि, W square L L cube भयो यतापट्टि, L cube by 24 P square भयो। यी हेर्नु पऱ्यो, W square L cube by 24 P square. कता गयो? Option B, good जब। ल बीमा रहेछ है। ल त्यस्तै सीको नम्बर पढेर हेर्नुहोस् त अब। सी नम्बर के अरे 104मा हेर्नुहोस् अब हाम्रो 104मा the tension at which the effect of pull and sag for a tape are neutralize. हाम्रो जुन टेप चेनमा हुने पुल र स्याग न्युट्रलाइज गर्नुहुन्छ नि, त्यसलाई के भन्छ ल? Initial tension, absolute tension, surface tension, normal tension. ल भन्नुहोस् त के भन्छ, ल भन्नुहोस् त यहाँ के भन्छ हाम्रो, के भन्छ होला? एउटा कुनै सुनेको वर्ड लगाउनु पर्यो। अब सर्फेस टेन्सन त नहुने भइगयो होइन, यता आउँदैन आउने भइगयो। के भन्छ यसलाई चाहिँ? नर्मल टेन्सन भन्ने सुन्नुभयो कि नै कतै? के त नर्मल टेन्सन है। त्यसलाई चाहिँ हाम्रो जुन यतातिर पुल पनि भइरहेको हुन्छ, बिचमा त स्याक पनि भइरहेको होला, त्यसलाई न्युट्रलाइज गर्ने चाहिँ जुन एउटा फर्मुला पनि थियो होला होइन, त्यसलाई के भन्छ भनेपछि नर्मल टेन्सन भन्ने थियो। नेक्स्टमा chain are made up of, chain केले बनाएको हुन्छ अरे ल भन्नुहोस्? High carbon steel, galvanize mild steel, copper coated iron र आइरन। चेन केबाट बनाएको हुन्छ हाम्रो थाहा छ होइन, चेन केबाट बनाएको हुन्छ? माइल्ड स्टिलबाट बनाएको हुन्छ। त पढ्नु भएको होइन सबैले, ल गुड जब होइन। के हुने भयो त हाम्रो चाहिँ माइल्ड स्टिल भनेको यो जिआईवाला हुने भयो। ल नेक्स्टमा जानुहोस् अर्को, the distance between the center of the two consecutive middle rings is, है तपाईँ चाहिँ हाम्रो के भने त भन्दा यसमा distance between the center of the two consecutive middle rings है, हाम्रो जस्तै रिङ यो होला, चेनका त लिङ्क यस्ता हुन्छन् नि, यस्ता लिङ्कहरू हुन्छन् होइन, त्यसपछि फेरि सानो यसरी जोडिया हुन्छ, फेरि यसरी हुन्छन्। हो यसको सेन्टरबाट यसम्म केसम्म के भन्छ भने यो किनीहरू के हुन् तिनीहरू के हो? यो लिङ्क हो नि, के त लिङ्क हो कि नै हो। एक लिङ्क दुई लिङ्क गर्दै 116 66 पुऱ्याउनु हुन्थ्यो नि, त्यो लेन्थ भयो टोटल्ली कति नम्बर्स भन्ने पढ्नुहुन्थ्यो नि, हो त्यो भनेको चाहिँ लिङ्कको लेन्थ हो त्यो भने है। एउटा यो टाउकोदेखि यो टाउकोसम्मको चाहिँ यो हाम्रो चाहिँ के त डिस्टेन्स। नेक्स्टमा the length of the chain is measured from the outside of the one handle to the other hand. ल हाम्रो जस्तै ह्यान्डल भनेको चाहिँ यतापट्टि जस्तै चेन त यस्तो हुन्छ होइन, यस्तो यस्तो हुँदै गर्दाखेरि अन्तिम यस्तो होला। नाप्दाखेरि तपाईँले के गर्ने भन्ने हो, तर टेपमा पनि हुन्छ नि, टेपमा पनि हजुरको चाहिँ यसो एउटा औँला या अड्नेवाला हुन्छ सानो प्वाल होइन। नाप्दाखेरि हजुरले कहाँबाट नाप्नुहुन्छ, भित्रबाट नाप्नुहुन्छ कि बाहिरबाट नाप्नुहुन्छ भन्नुहोस् त? यो कहाँबाट नाप्छ हाम्रो चाहिँ बाहिरबाट नाप्नुहुन्छ हो। त्यस्तै चेनमा पनि सेम त्यही हो। हजुरको हाम्रो चेनको लेन्थ के हो भन्यो भने हजुरको जहिले पनि यसको आउटरदेखि यसको आउटरसम्म है 20 मिटर भन्नुहुन्छ नि, यो 20 भित्रभित्र होइन, कहाँ हो त्यो आउट टु आउट डिस्टेन्स हो, 30 metre out to out distance हो। हामीले नाप्दाखेरि पनि हाम्रो जस्तो टेप तिनीहरूमा छ नि, जहिले पनि बाहिरबाट नाप्नुपर्छ, छेउछेउबाट है, छेउछेउ त्यो हाम्रो त्यो पनि इम्प्रुभ भएको हुन्छ। त्यही कारणले गर्दाखेरि आउटसाइड टु आउटसाइड, कता त आउटसाइडदेखि आउटसाइड डिस्टेन्स। ओके नेक्स्टमा जानुहोस्। Metric chain are generally available in, metric chain कति मिटरको हुन्छ भनेर भनिदिनु ल भन्नुहोस्, यो त भन्नै परेन, ल भन्नुहोस् त कति हो यो, ल भन्नुहोस्, फेसबुकतिर पनि भन्नुहोस् साथीहरू। ल जैलर भण्डारी 107 बी भन्नुभयो, ल ठिक छ है, गुड जब।
अरू अरू भन्नुहोस् त, भन्नुहोस् त, सबै हेरिरहेको छु म। ल बिसी बिसी भन्नुभयो, ल यो त भन्नै पऱ्यो होइन। हजुरको 20 मिटर, कहिले 30 मिटर आउला 30 लाउनु पऱ्यो, 20 आउला 20 लाउनु पऱ्यो है। ल नेक्स्टमा हेर्नु होला, what is provide at every meter in case of 20 meter and 30 meter chains. ल भन्नुहोस् त, 20-20 मिटरमा 30-30 मिटरमा राखिने के हो भनेर भनिदियो। नै तपाईँहरू चाहिँ 20 मिटरको 30 मिटरको चेनमा प्रत्येक मिटरमा राखिने के हो ल भन्नुहोस् त, के हो? ट्यालिज हो कि पेग हो कि एरोज हो कि ब्रास रिङ हो, के राख्छ ल भन्नुहोस् त, के राख्छ हजुर? थ्योरीमा लेखाएको थियो होला, कता हो कता हो होइन, के राख्छ यसमा? ब्रास रिङहरू हुन्छन् होइन। ल ठिक छ, के हुन्छ त? ब्रास रिङहरू हुन्छन्। यत्र यता साना साना एक एक मिटर भयो त त्यसमा त हाम्रो टेप जस्तो लेख्ने ठाउँ त हुँदैन, त्यतिखेर रिङ राखेको हुन्छ होइन। ल ठिक छ, ब्रास रिङ। नेक्स्टमा गन्टर चेन्जको लम्बाइ कति हुन्छ ल भन्नुहोस् अब 110मा कति हुन्छ गन्टर चेनको लम्बाइ? ल भन्नुहोस् त, भन्नुहोस् कति हुन्छ? बिर्सनु त भएको छैन नि। यो कसको हो त? रेभेन्यू चेनको हो होइन। यो गन्टर चेन, गन्टर चेन भने अर्को नाम के अरे? सर्भेयर चेन। कहिले सर्भेयर चेनको भन्ला 66 फिट होइन। ल ओके ठिक छ, एन्सर is C. नेक्स्टमा अर्को छ length of the each link is gunter chain. ल भन्नुहोस् अब गन्टर चेनको प्रत्येक लिङ्कको, लिङ्क भनेर चाहिँ हाम्रो चाहिँ ए ल यस्तै एउटा हजुरको के भन्नुभयो त हजुरको चाहिँ टोटल यहाँदेखि यहाँसम्म 66 मिटर भन्नुभयो, के मिटर भन्नु 66 फिट भन्नुभयो होइन। एउटा लिङ्क भने यहाँदेखि यहाँसम्म हो, यो लिङ्कको चाहिँ लम्बाइ कति हुन्छ भन्ने, अब टोटल कतिवटा हुन्छन् भन्ने कुराहरू आयो। कतिवटा हुन्छन् हाम्रो चाहिँ, कतिवटा हुन्छ? 100वटा लिङ्क हुन्छन्। 100वटा लिङ्क हुन्छन् भनेपछि के गर्नु पऱ्यो त हाम्रो चाहिँ टोटल 66 फिट अपन 100वटा भनेपछि के गर्नु, भाग गर्नु पऱ्यो। भनेपछि कति आउने भयो? 0.66 आउने भयो, 0.66 के त फिट आउने है। कता छ अप्सन हाम्रो? फिट कि इन्च हो यो? कता गयो ल भन्नुहोस् त, यो पत्ता लगाउनुहोस् त, यो इन्च भएर रहेछ नि त यिनीहरू त। हान्नु त कोही अरू अप्सन पनि मिल्न जान्छ नि त। यहाँ हजुरको 0.66 फिट त छैन, हेर्नुहोस् यो मिटर हो, हेर्नु यो इन्ची हो, यहाँ होइन अप्सन हेर्नुहोस् है। 0.6666 फिटलाई चाहिँ इन्चीमा लैजानुहोस् त, अर्को यी पनि मिल्न सक्छ नि त हजुरको एन्सर। इन्टु 12 गर्नुहोस् त, 12 गर्नुहोस्, 12 त इन्ची हो नि हो। ल गर्नुहोस् त कति आउँछ यो, कति इन्ची आउँछ? मिल्न जान्छ इन्ची, मिल्न इन्ची लाउनु पऱ्यो। 12 इन्ची गर्ने, त्यसमा फुटलाई लैजाने हो इन्चीमा, लगाउनुहोस् त्यसमा 0.66 इन्टु 12, 7.92 आयो। कति त? 7.92। भनेपछि एन्सर के हुने भयो त? Option is C. यस्तै झुक्किन्छ हेर्नुहोस् है। ल हेर्ने यहाँ मिटर इन्ची यहाँ त्यत्तिकै नलाउनु होला, पछाडिका एन्सर के के छ, के अरे युनिट के छन्, एन्सर सी हुने रहेछ यसमा। ल गुड छ, नेक्स्टमा जानुहोस् अब अर्को। 1 furlong is equal to, ल भन्नुहोस् त कति गन्टर चेन हुन्छ? यता हामीले कतै न कतै छ होला नोटमा होइन। ल भन्नुहोस् कति छ यो, कति छ? ओके 80 भन्नुभयो सबले, ठिक छ होइन। ओके हाम्रो कति यसमा एक गन्टर चेन बराबर के अरे एक फुर्लङ भने युनिट हो है, लेन्थको युनिट हो यो हाम्रो चाहिँ 80 चाहिँ के हुन्छ त हाम्रो चाहिँ 80वटा गन्टर चेन मिलाउँदाखेरि चाहिँ एक फुर्लङ हुँदो रहेछ भन्ने। ल नेक्स्टमा जानुहोस्। How many numbers links in case of gunter chain, फेरि आइसक्यो। गन्टर चेनमा कतिवटा लिङ्क हुन्छन् भनेर भनिदियो। ल भन्नुहोस् त कति हुन्छन् अब गन्टर चेन भने कति लिङ्क हुन्छन्? 66 फिट हुन्छ होइन। लिङ्क कति हुन्छ? कति हुन्छन्? 100 लिङ्क हुन्छन्। अब 100ले भाग गर्नुभयो होइन र? हो 100। त्यत्तिकै 66 नलाउने, यहाँ 66 उनलाई फिट हुनुपर्छ। यहाँ क्वेसन नबुझे पनि अप्सनबाट थाहा पाउनलाई युनिट त हुन परेन र। 66 त ठिक छ, क्वेसनले के सोध्यो हो? How many link बनाएको छ, कतिवटा लिङ्क हुन्छन् भनेको छ, 100वटा लिङ्क हो यहाँ है। यो फिट सिट भनेको छैन यहाँ। क्वेसन नबुझ्ने मान्छेले हजुरले के गर्ने त, युनिट छ कि नै तलपट्टि हेर्ने, 66 त हो, के हो के हो, त्यो त फिट हो। ओके ल एन्सर is be. नेक्स्टमा 1 mile is equal to gunter chain. ल एक माइलमा कति गन्टर चेन हुन्छ ल भन्नुहोस् त फेरि, एक माइलमा कति गन्टर चेन हुन्छ? माइलमा हेर्नुहोस् फेरि होइन, कति हुन्छन्? कति हुन्छन् त्यो? ल पत्ता लगाउनुहोस् त्यो कतैबाट, कहीँ छ लेखा छैन र यो 80 लेखा 80 हो र कति होला यो? बी हो र? उसै कता गयो हाम्रो? 10 हो नि, हो नि। कसले पढ्नु होला भन्नुहोस् त? ल भन्नु त, को मिलाउनुहुन्छ? 80 नै हो नि। 1 mile is equal to 80 Gunter chain. ल ठिक छ, ठिक छ, ठिक छ। कता आएको थियो? ल ठिक छ। कतिजनालाई भन्नुभयो त? 5 6 7 जनालाई भन्नुभयो होइन? ल यस्तो युनिट चाहिँ चेक गर्ने है, यहाँ कहिलेकाहीँ बिर्सिया हुन्छन् हेर्नुहोस्। कण्ठ गर्ने चिजहरू उनीहरू चाहिँ अब बुझेर के छ त, लम्बाइ यति यति लामो हुँदो रहेछन् बुझ्ने हो होइन, याद नगरी हुन्छ र? याद गर्नै पर्यो। ल नेक्स्टमा जानुहोस्। Length of the engineer chain, यो त भन्न परेन। कति इन्जिनियर चेनको लम्बाइ कति हो? कति हो? 100 फिट। गुड जब। अर्को छ how many link, engineer चेनमा कतिवटा लिङ्क हुन्छन्? 100वटा हुन्छन् होइन। फेरि रेभेन्यू चेनको लम्बाइ कति हो? ल भन्नुहोस् त, रेभेन्यू चेनको लम्बाइ कति हो? कति हो? आधा हो। कसको त? गन्टर चेनको आधा भनेपछि 33 फिट पऱ्यो होइन। रेभेन्यू चेनमा चाहिँ कति हुन्छन् लिङ्क भनेर भनिदियो। How many link बनाएको छ, कतिवटा हुन्छन्? कति त हाम्रो चाहिँ 16वटा हो कि 33वटा हो? 33 त फिट पो हो त होइन, 33 त फिट पो हो त। हाम्रो 16 लिङ्क हुन्छन् होइन। ल ठिक छ, एन्सर is C हुने भयो। नेक्स्टमा what is the length of the each link in case revenue chain? Revenue चेनमा चाहिँ एउटा लिङ्कको लम्बाइ कति हुन्छ अरे? यहाँदेखि यहाँसम्म एउटा लिङ्क भने यही हो। ल कति हुन्छ यसको लम्बाइ? कसरी थाहा पाउने र? हाम्रो टोटल चाहिँ 33 फिट हुन्छ। यसको हाम्रो चाहिँ लिङ्क कति हुन्छन् त? 16वटा हुन्छन् भन्नु। भाग लगाउनुहोस् अब 33 भाग 16 गर्नुहोस् त कति आउँछ? 33 दुना के अरे 66, 16 दुना 32 बाई 33 बाई 16 भनेपछि 2.1/16 है, 2 सिङ्गो 1/16 भन्ने छ। काहीँ मिल्नु गयो यो अप्सन? भन्नुहोस् त, काहीँ मिल्नु छ? 2 फिट पुरा भइगयो, यो पनि मिलेन, यो पनि आउट भइगयो है। यो उस्तै क्यालकुलेटर हान्न जान्नु भएन भने यो सिको लाउनु पऱ्यो, लाउनु पऱ्यो कि नै? लाउनु पऱ्यो। हान्नुहोस् है, आउँछ यो 2.0625 फिट हुन्छ भन्ने कुराहरू भयो। अप्सनमा कहिले यस्तै पनि आइदिन्छ यहाँ, त्यतिखेर यही लाउनु पऱ्यो। ओके, छैन भनेपछि हजुरले चाहिँ यो भाग गर्नुभयो भने आउँछ है। ल नेक्स्टमा which of the following tape is not made? तलका मध्ये को चाहिँ हाम्रो टेपको टाइप छ यो? ल भन्नुहोस् त, केबाट बनाइँदैन भनेको छ? लाइलनबाट, हिन्बारबाट, स्टिलबाट, आइरनबाट। ल भन्नुहोस् त, कसको टेपको टाइप्स कुन थिएन हाम्रो? कुन थिएन? आइरन टेप भन्ने थियो त? थिएन नि त होइन। हाम्रो के त आइरन टेप भन्ने हुँदैन भन्नु होला है। Answer is D right. नेक्स्टमा what are used after every chain length measured on the ground? प्रत्येक चेनको लम्बाइ जुन छ नि हजुरको चाहिँ त्यसको इन्ड हजुरको जस्तै यहाँ सकियो ग्राउन्ड, यहाँ के राखिन्छ अरे? पेग राखिन्छ कि रेन्जिङ रड राखिन्छ कि एरो राखिन्छ कि अफसेट राखिन्छ? ल भन्नुहोस् त के राखिन्छ? एभ्री चेन लेन्थ हाम्रो कुनै स्टेसन भएपछि बल्ल पेग राख्छ। पेग भनेको हाम्रो चाहिँ त्यहीँ राखिराख्नलाई राख्छ पेग होइन। तर जुन एरो भनेको के हो त? स्टिलको सानो सानो यस्तै डन्डी हो नि, सानो वायर हो। हाम्रो प्रत्येक 20 मिटरमा, प्रत्येक 30 मिटरमा राख्छ कि नै राख्छ। त्यो के हो त भन्दाखेरि हाम्रो के हो? एरो हो, एरो हो। चेन पिन भन्नुहुन्छ नि, चेन पिन है। एन्सर is C. हेर्ने त्यहाँ एकछिन थ्योरी पनि लेखा छ थ्योरी। एभ्री चेन नबनेर चाहिँ है हाम्रो जस्तै End point of the chain line भन्ला, चेन लाइन इन भएको ठाउँ के राख्छ भन्यो भने पेग राख्छ है। त्यो पेग त्यही राख्ने हो। एरो भनेको यो चेन गरेपछि उखेली लैजाने हो घर, हाम्रो चाहिँ फेरि लगिहाल्छ घरमा। पेग भनेको त्यही राख्ने हो है, जता हाम्रो चाहिँ यो पर्मानेन्टको लागि जस्तै भन्नु पऱ्यो। अब यो एरो भनेको चाहिँ हाम्रो एउटा मार्क दिने मात्र हो क्या, ठाउँ ठाउँ मार्किङ गर्ने। अब 20 मिटर 30 मिटर कहाँ थियो त होइन, त्यो पऱ्यो। ल नेक्स्टमा length of the arrow may be vary from, एरोको length कति हुन्छ ल भन्नुहोस्, यो पनि लेखाएको छ है। ल कति हुन्छ लेन्थ, कति हुन्छ एरोको लेन्थ, कति हुन्छ, कति हुन्छ एरोको लेन्थ ल भन्नुहोस् त, कि बिर्सिसक्यो साथीहरू? हेर्न पर्छ होइन, कापी सर पल्टाएर हेर्न पर्छ एकछिन। इक्जाम आउनु लागेको छ गण्डकीको, कापी पल्टाउनु दिन्छ, लगेर जानु। कति हो रे यो है? 40 कति कति पढ्नु भएको थियो नि, त्यो भनेको चाहिँ यसको रेन्जमा पर्छ हजुरको चाहिँ। रोक्नु है, सबै उस्तै उस्तै अप्सन रहेछ नि त होइन यसमा त। ल 25देखि 50सम्म भर्नु होला यो रेन्ज राख्नु होला। ल एन्सर is D. नेक्स्टमा कुनै कुनै यहाँ क्वेसन चाहिँ कण्ठ गर्न परेको पनि हुन्छ। अब यसमा हेर्नु त, यो किन लाउनु भएन, यो किन लाउनु भएन, यो किन लाउनु नभन्नु होला है त्यसमा। अर्को चाहिँ छ diameter of the ring of the arrow. ल हाम्रो रिङ भनेको कुन हो, एरो भने यो, रिङ बनाए माथिको टाउको हो कि नै, टाउको हो। यसको डायमिटर कति हुन्छ भनेर भनिदिएँ। ल ल भन्नुहोस् त कति हो यसको, 123मा। ल भन्नुहोस्, अब त थाहा पाउनुहुन्छ होइन। तलको यसको हाम्रो भनेपछि कति हुन्थ्यो, 4 mm हुन्थ्यो होइन, 4 mm हुन्थ्यो, माइले जुन चेनको हुन्थ्यो त्यो हुन्थ्यो। त यसको टाउको भनेको छ हेर्नुहोस्, त्यो भनेपछि 50 mm हुने भयो। ल ओके, ल नेक्स्टमा the diameter of the arrow, एरोको diameter कति हुन्छ भनेको, एरोको डायमिटर भन्नु नै के हो त, चेनको डायमिटर बराबर त हुन्छ। कति हो त चेनको मिनिमम डायमिटर कति हो, कति हो, 4 कि 5, 4। यदि 4 आएन भने 5 लाउनु होला चेनको केसमा पनि है। यदि 4 आइगयो भने 4 लाउनु होला है इक्जाममा चाहिँ। ओके ल ठिक छ, देखिरहेछ, ल ठिक छ। नेक्स्टमा what are use to mark the position of the station or terminal point of the survey line. Good job. Question बल्ल हेर्नुहोस्, हामीले के भने त भन्दाखेरि पोजिसन मार्क गर्ने कुन हो, जो चाहिँ टर्मिनल पोइन्ट भनेको चाहिँ सर्वे लाइन अन्त्य भएरलाई यो सकियो फेरि यता जानु पऱ्यो भने यो के राख्नु पर्ला, एरो कि पेग? ल भन्नुहोस् त, एरो कि पेग? बल्ल आयो हजुरले। फेरि यतापट्टि के राख्नु पर्यो, टर्मिनल भने यिनीहरू हुन् टर्मिनल पोइन्टमा। अघिको चाहिँ 20 20 भने भने अघि हजुरको एरो लाउनु भयो कि नै, एरो लाउनु भयो, त्यतिखेर चाहिँ 20 30 के अरे 40 60 गर्दै जानुभयो। यो भनेको चाहिँ के त, बिचमा के राख्ने त, यो एरो राख्ने कहाँ त यसमा। तर यसमा टर्मिनल भने यिनीहरू हुन्, के राख्ने यसमा, पेग राख्ने, के राख्ने त, पेग राख्ने। एन्सर is be राख्ने। अब त बुझियो, एरो कहाँ राख्ने त, चेन इन भए ठाउँ। हामीले पेग कहाँ राख्ने त हजुरको चाहिँ सर्वे लाइन नै इन भए ठाउँ है, त्यसो ठाउँ बुझ्नु पऱ्यो। ल अब ठिक छ, अब नेक्स्टमा जानुहोस्। एन्सर is be है, बी चाहिँ। ल peg are driven in the ground with the help of the wooden hammer and kept about cm projecting above the surface. हाम्रो पेग भनेको चाहिँ ह्यामरले जमिनमा गाड्नुहुन्छ र त्यसलाई गाडिसकेपछि जमिनमाथि कति राख्नुहुन्छ भनेर भनिदियो। गाडिसकेपछि जमिनमाथि कति राख्नुहुन्छ अरे, ल भन्नुहोस् त कति राख्नुहुन्छ, ल भन्ने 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 कति राख्नुहुन्छ ल भन्नुहोस् त, लेखा छ कि नै यो कति थ्योरीमा हेर्ने है एकछिन, छ कि छैन, हुनुपर्ने जस्तो लाग्थ्यो होइन।
कति हो त हाम्रो चाहिँ 15 सेन्टिमिटर होइन? कति भन्नुभयो तपाईँहरूले चाहिँ? रोक्नुहोस् त, छ सर 15 सिएम डिप छ, 15 सिएम, 15 सिएम नै हो र? त्यो माथि थियो कि तल टोटल थियो क्या त्यसमा त? टोटल 15। ल भन्नुहोस् त कति होला यो? अप्सन बिग्रियो कि भन्ने यसमा होइन, टोक्नुहोस् है। यसमा माथि यता हाम्रो टोटल राखेको थियौँ 11, यो हाम्रो चाहिँ तल डुबाउने हेर्नुहोस्, यो जमिन मुनि हो है, यो जमिन मुनि हो, यति चाहिँ टोटल 15 हो। हेर्नुहोस् टोटल 15 हो यो। कति बाँकी रह्यो, कति बाँकी रह्यो ल भन्नुहोस् त, कति बाँकी रह्यो? 15 सिएम लेखाउनु भएको थियो, कहाँको हो थाहा भएन होइन? ल सही कुरा गर्नुभयो तपाईँले, 15 सिएम त लेखाएको छ, कहाँ हो थाहा भएन, त्यही हो। त्यो 15 लेखायो भने टोटल हो हेर्नुहोस् है, यसको टाउको छ नि, यो चाहिँ टोटल, यो चाहिँ कति त 15 हो, 15 सिएम हो। त्यसमा हामीले जमिन मुनि गाड्ने भने चाहिँ 11 सेन्टिमिटर हो, 11 सिएम। बाँकी रह्यो कति भन्ने हो ल भन्नुहोस् अब? 4 सिएम हो। गुड जब है, 4 सिएम साथीहरू मिलाउनु भयो, मिलाउनु भयो, जानेर मिलाउनु भयो, के अरे मिलाउनु भयो है। ल यो यस्ता त भाग्यका कुराहरू हुन् होइन, उस्तै पऱ्यो त। टोटल 15 त लेखाएको थियो, लेखा कता हो कता हो भन्ने हो। एन्सर के छ? डी रहेछ। अब के भने त यो एबभ the ground बनाएको छ, 4 सिएम हुने रहेछ, टोटल बन्यो भने 15 हुने रहेछ, जमिन मुनि भनेपछि 11 सिएम हुने रहेछ है। ल मलाई थाहा थियो, ल गुड जब, ल ओके ओके। अब जानुहोस् नेक्स्टमा। What is the length of the ranging rod commonly use? Ranging रडको लम्बाइ कति हुन्छ भने? ल यो पनि फेरि कति आएको त? ल लगाउनुहोस् त, कति भन्नुहुन्छ? 3 कि 4? यो त मुखले भनेको थियो होला हजुरको। कमनली युज कति रेन्जिङ रड गरेको हुन्छ? 2 लाउने कि 3 लाउने? ल भन्नुहोस् त, अब बर्बाद हुन्छ नि यतिखेर त। कति लाउने हो? 2 देखि 3 मिटर त हो होइन? कति लाउने एकछिन हेर्नुहोस् त्यसमा। यसमा 2 देखि 3 आएपछि त हाम्रो 2 मिटर लगाइदिनु होला है। ल यति चाहिँ 2 देखि 3 नभन्ने क्या, अप्सन त 2 पनि छ 3 पनि छ नि, 2 हो कि 3 हो भन्ने मात्र भयो हामीलाई। हाम्रो चाहिँ 2 मिटर लगाइदिनु होला इक्जाममा है। ल धेरै लामो भनेको हामी त्यति बोल्नु अप्ठ्यारो हुन्छ भन्ने हो, यसमा त्यही लाउनु होला। र अरूतिर जाँदै गर्नुहोस्। अब 128मा what is the length of the each band in ranging rod? Each band भनेर चाहिँ प्रत्येक ब्यान्डको कति हुन्छ? जस्तै सेतो कालो सेतो कालो हुन्छ, कसैमा रातो कालो हुन्छ होइन, कति हुन्छ एउटामा? के हुन्छ? 20 20 सेन्टी हुन्छ होइन, 20 सेन्टीको रातो, 20 सेन्टीको कालो, 20 सेन्टीको सेतो हुन्छ कि नै हुन्छ। भनेपछि कुन हुने त? 20 सिएम हुने भयो यसको एन्सर। ल ओके नेक्स्टमा जानुहोस्। Rod are almost invisible at the distance about. ल आयो नेक्स्ट क्वेसन, यो पनि पढाएको छ है, ल पढाएको छ, कसले मिलाउँछ ल भन्नुहोस् त, भनिहाल्नु भयो होइन। ल भन्नुहोस्, यो हाम्रो रड छ नि, हाम्रो जस्तै रेन्जिङ रड नै भनौँ, रेन्जिङ रड कति टाढा गयो भने चाहिँ आँखाले नदेखिने भइहाल्छन् गरेर क्या, आँखाले नदेखिने हुन्छन्। ल भन्नुहोस् त, अब त मिलाउनुहुन्छ है नेपालीमा भनेपछि कति टाढा गएपछि हुन्छन्? कति त? 200 मिटर। गुड जब हो। 200 मिटरभन्दा टाढा गयो भने के युज गर्ने ल भन्नुहोस् त, अब त्यो त मिलाउनु भयो। त्यसपछि 200 मिटरभन्दा टाढा गयो भने रेन्जिङ पोल युज गर्ने भन्नुभएको थियो होइन। रेन्जिङ रड 200सम्म हेर्न सकिन्छ, त्यसपछि टाढा गयो भने चाहिँ रेन्जिङ पोल युज गर्नुपर्छ भनेर पढ्नु भएको छ नि। गुड जब, यो चाहिँ 200 मिटर है। नेक्स्टमा process of fixing or establishing the intermediate points on the ground के is known as. र फिक्सिङ इन्टरमिडिएट पोइन्ट फिक्स गर्ने प्रोसेस कुन हो ल, यति त थाहा पाउनु पऱ्यो होइन। ल सजिलो छ, ल भन्नुहोस् यो कुन हो, ल सबैले भन्नुहोस् त, फेसबुकतिर पनि भन्नुहोस्, हेरिराख्नु भएको छ सबैले। ल भन्नुहोस् कुन होला? रेन्जिङ, गुड जब है, रेन्जिङ। नेक्स्टमा जानुहोस् अर्को। Direct ranging is done when the two ends of the survey lines are. Direct ranging कहिले गरिन्छ? दुईवटा सर्वे लाइन इन्ड के भएपछि रे, इन्भिजिबल Intervisible, visible from a particular point, far away from the each other भन्यो है। क्वेसनले के भन्यो त भन्दाखेरि चाहिँ डाइरेक्ट रेन्जिङ कहिले गरिन्छ, क्वेसनले त्यही भन्न खोजेको छ है। तपाईँहरू चाहिँ कहिले गरिन्छ? इन्भिजिबल, इन्भिजिबल भने नदेखिनु, के त नदेखिनु, नदेखिएपछि डाइरेक्ट गर्छ गर्दैन, यता चाहिँ इन्डाइरेक्ट गर्छ, रेसिप्रोकल गर्छ होइन, यो आउट भयो। इन्टरभिजिबल, इन्टरभिजिबल भनेको के त एक आपसमा देखिनु भने हो। इन्टरको अर्थ उल्टो होइन, हेर्नुहोस्, एक आपसमा देखिनु, फर्स्टको र लास्टको पोइन्ट एक आपसमा देखिन्छन् भनेपछि भने हो। ओके छ कि छैन यो? ओके छ होइन, यो राइट छ। भिजिबल फ्रम the particular, कुनै ठाउँबाट देखिन्छ अरे, त्यो भएन। Far away from the each other, टाढा टाढा छन् भने यो भएन नि। अप्सन is be right हुने रहेछ है। ल, इन्टरभिजिबल भनेको चाहिँ एक आपसमा भनेर भन्नु है, इन्भिजिबल भनेर नदेखिनु, यो चाहिँ देखिनु भन्न खोजेको हो। एन्सरै चाहिँ हो। ल नेक्स्टमा जानुहोस् अब। The more experience of the chainman should be, ल भन्नुहोस् त एक्सपिरियन्स चेनमेन कहाँ हुन्छ अरे, कहाँ लाग्छ? पछाडि रियर भने पछाडि पुच्छरतिर, बिचमा, फाइनल इन्ड, लिडर कहाँ हुन्छ र? जस्तै चेनमेनमा दुईवटा मान्छे हुन्छन्, एउटा अगाडिको तान्ने मान्छे, चेन ड्र्याग गर्ने मान्छे हुन्छ, एउटा पछाडि हुन्छ। अगाडिको लिडर हो भने पछाडिको फ्लोवर हो होइन। ल कुन चाहिँ एक्सपिरियन्स हुन्छ भन्ने कुराहरू गर्नुभयो, कुन होला, कुन होला यो, कुन हो? पक्कै पनि को चाहिँ एक्सपिरियन्स होला, यति बुझ्नु पर्यो। को एक्सपिरियन्स छ? फ्लोर हुन्छ, के त फ्लोर हुन्छ कि नै? ल भन्नुहोस्, अब फ्लोर एक्सपिरियन्स हुन्छ थाहा छ, अब फ्लोर कहाँ हुन्छ? पछाडि हुन्छ अगाडि हुन्छ? कहाँ हुन्छ? पछाडि हुन्छ है। ल पछाडि भने कहाँ पऱ्यो त? रियर एन्डमा पऱ्यो। एन्सर is a हुने रहेछ है। नेक्स्टमा जानुहोस्। What type of ranging is done if both ends of the lines are visible? ल अब दुइटै देखिन्छन् रे, भिजिबल छन् रे, यो त भन्न परेन होइन, के त डाइरेक्ट रेन्जिङ भइहाल्यो, के त डाइरेक्ट रेन्जिङ। ओके नेक्स्टमा what has resorted to when the both ends of the survey line are not intervisible? बल्ल आयो, एक आपसमा देखिँदैनन् भने कुन हाम्रो रेन्जिङ गर्ने रे? Direct, indirect, reciprocal, unable to do, गर्न सकिन्न भनेर भनिदियो। ल भन्नुहोस् त, ए रेसिप्रोकल रहेछ, इरेसिप्रोकल रहेछ त, रेसिप्रोकल इरेसिप्रोकल है, कुन होला हेऱ्यो? पक्कै पनि डाइरेक्ट इन्डाइरेक्ट भइगयो। Not इन्टरभिजिबल है, कुन नदेखिने ठाउँमा इन्डाइरेक्ट, बिचमा यस्तो ग्राउन्ड हाई राइज ग्राउन्ड आयो होइन, त्यतिखेर गरिने होला। अर्को आयो, ल भन्नुहोस् अब degree of accuracy for invar टेपको, ल ए लेखाएको छ होइन अन्तिममा, इन्भार टेपको चाहिँ एकुरेसी कति हो? ल भन्नुहोस् त, ल भन्नुहोस् त अब कति हो, कति हो रे साथीहरू हो, कति हो इन्भार टेपको कति हो? 1 इन 1000 त स्टिल टेपको होला साथीहरू है, 1 इन 1000 भने स्टिल टेपको लागि हो, यो स्टिलको लागि हो, कसको त? स्टिलको लागि हो होइन। यो पनि अर्को टेस्टेड चेन भने पनि यही नै हो, यो चाहिँ 10,000 है, इन्भार टेपको चाहिँ कति त 10,000 हो नि। ल ठिक छ। नेक्स्टमा अर्को छ स्टिल टेपको कति हो भनेर भनिदियो, 1 इन 1000 है, यो पनि पढ्नु होला यसमा। अनि टेस्टेड चेन जुन हाम्रो टेस्ट गरिसक्नु भएको छ त्यो चेनको चाहिँ एकुरेसी कति भन्ने हो, त्यो पनि 1000 होइन, त्यतिसम्म ल यति पढ्नु भयो। अर्को आयो फेरि degree of accuracy for chain under the average condition is, average कन्डिसनमा कति होला एकुरेसी भनेर भनिदियो चेनको, ल भन्नुहोस् त अप्सन के के छन् यसमा? 1 इन 5000, 50,000, 5,000, 50। ल अप्सन त छुट्याउन सहिलो रहेछ होइन यहाँ। ल भन्नुहोस् त कुन हो? यो त 500 परिहाल्यो होइन यो। ल ठिक छ, 5000 हो र नहोला, एभरेजमा बढी कहाँ हुन्छ त होइन, टेस्टेडभन्दा त कम होला गयो।
ल अर्को छ हिल्ली ग्राउन्डमा रफ ग्राउन्डमा भनेको छ, त्यसमा कति होला चेनको चाहिँ एकुरेसी? ल भन्नुहोस् त कति हो? 1 इन 500, 2500, 350, 250। ल लगाउनुहोस् यसमा कति हो? 139को कति हो? यो त सहिलो छ होइन, सक्नुहुन्छ। कति हो? 1 इन 250। 250 मिटर होइजेन्ट जाँदाखेरि चाहिँ एक यता आउट भाग्न भएन भन्ने त हो नि, त्यो स्लोपतिर गयो हेर्नुहोस् है। त्यस्तै गरी हाम्रो चाहिँ 250 मिटर नाप्दाखेरि 1 मिटरभन्दा बढी फरक पर्न भएन, त्यस्तै त हो नि, सेम युनिट राख्नु पऱ्यो। नेक्स्टमा जानुहोस् अर्को। अब आयो ल गर्नुहोस् अर्को चाहिँ न्युमेरिकल रहेछ यो। The length of the chain measured with the 20 metre लामो रहेछ वाज फाउन्डेड टु बी 250 metre है। 20 मिटर चेनले 250 मिटर नाप्नुभयो। Calculate the true length of the line if chain was 10 cm too long है, 10 cm लामो थियो अरे। ल निकाल्नुहोस् त, यो 10 cm लामो थियो, हान्नुहोस् त कति आउँछ त्यसमा। यसो त गरेको थियो अरे सबै न्युमेरिकल। लगाउनुहोस् त कति आउँछ यो सर गर्ने है हातले, मसँग भएन है, यहाँ त केही चिज छैनन्। हान्नु त कसैले कति आउँछ, छिटो छिटो हान्नुहोस् त है। कति हान्नु पऱ्यो त हजुरको चाहिँ करेक्ट मेजर लेन्थ कुन हो यो? 200। लामो कति भनेको छ त? 10 cm लामो भनेको छ। कति 10 cm लामो भनेपछि हाम्रो चाहिँ 20.1 भयो है, 10 मिटर इन्टु गर्नुहोस्। मेजर कति हो त हाम्रो चाहिँ 250 होइन, 250 बाई कति गर्नुहोस् त? करेक्ट गर्नुहोस्। करेक्ट कति छ त? कति छ यहाँ त? 20 छ नि, 20 छ। यो चाहिँ करेक्टेड लेन्थ हो, यो चाहिँ मेजर लेन्थ हो। बाई चाहिँ के त हाम्रो चाहिँ करेक्ट लेन्थ गर्नुभयो। यो भनेको बल्ल true length of the line आउँछ। ल हान्नुहोस्, यति हान्नुहोस्, कति आयो हान्नुहोस् त, कसैले कति निकाल्नुभयो? 200 हान्नुहोस् न, तपाईँहरू चाहिँ अब क्यालकुलेटर बोक्नु भएको छ होइन अहिले। 251.25 भन्नुभयो होइन। अर्को पनि हान्नुहोस् त, कति निकाल्नुभयो? अब पक्कै पनि ए र बी मध्ये एउटा हुन्छन्, हेर्नु सिलडी हुँदैनन्, धेरै तलमाथि छ होइन। कति आउँछ यसमा? अरूसँग छैन क्यालकुलेटर, के छ सुतेर हेर्नु भएको छ क्या साथीहरू? ल ठिक छ, एन्सर is be भयो है। ल ओके, ल ठिक छ, नेक्स्टमा जानु होला। The difference between the two measured value of the same quantity. ल आयो फेरि सेम क्वान्टिटी भनेको हजुरको चाहिँ यहाँदेखि यहाँसम्म नाप्नुभयो 5 मिटर थियो करेक्ट गरे, एउटा नाप्नुभयो 4.9 निकाल्नुभयो, अर्को नाप्नुभयो 5.1 निकाल्नुभयो, अर्को नाप्नुभयो अर्कै निकाल्नुभयो अरे, त्यही सेम क्वान्टिटीलाई चाहिँ फरक निकाल्नुभयो। त्यो मेजर नापेको नापेको भ्यालु डिफ्रेन्स के हो त? जस्तै 5.1बाट 4.9 घटाउनु भयो, त्यो के हो त भनेपछि डिस्क्रिपेन्सी हो है। सेम भ्यालुलाई नापेर चाहिँ त्यसको नापको फरक, मेजर भ्यालुको फरक कुन हो भन्यो भने डिस्क्रिपेन्सी हो है। ल अरू चाहिँ हेर्नुहोस् है, तपाईँहरू चाहिँ प्रिसिसन, इरोर अनि एकुरेसी भन्ने कुराहरू पढाएको छ यो राम्रोसँग यो नयाँ साथीले भिडियो हेर्नु होला, यो अलिअलि कति छुट्याएको छ त्यो कुराहरू, अनि पुरानो त बुझिसक्नु भएको छ। A line which joins subsidiary station on the main line is called. अब सब्सिडरी स्टेसनमा जोड्ने कुन हो त? मेन सर्वे लाइनबाट सब्सिडरी स्टेसनमा जोड्ने कुन हो ल भन्नुहोस् त। मेन सर्वे लाइन भने वरिपरिको भयो, यस्तो भएपछि मेन सर्वेबाट यतातिर जोड्ने लाइन कुन हो? कुन होला यो लाइन चाहिँ? कुन लाइन हो? हाम्रो टाई लाइन त हो होइन। गुड जब है, टाई लाइन। नेक्स्टमा in which type of the survey only linear measurement are made. Linear measurement नाप्ने कुन हो भनेर भनिदियो ल भन्नुहोस्। Contouring, chain survey, dumpy level, theodolite, यो त चेन सर्वे भइहाल्यो। लम्बाइ चौडाइ मात्र नाप्ने भनेको, एङ्गल सेङ्गल ननाप्ने भनेको है, यो भनेको बी भइहाल्यो। नेक्स्टमा जानु होला। A survey station in proximity of the के भन्यो chain line end can be either at the beginning of the chain or the end. Such station are known as. A survey station is proximity on the chain line and can be either beginning of the chain line or end of the chain.
ल भन्नुहोस् त, कुन कुन पऱ्यो यसमा? मुख्य मुख्य चाहिँ ठाउँहरूमा हुने भयो, एउटा यहाँ हुने भयो, अन्त्यमा हुने भयो, यता ल कुन रहेछन् भन्नुहोस् त? यसलाई तोकिरहेको छ है। यसले चाहिँ यो भनेको के हुन्छ? मेन स्टेसन त हुने हो होइन। एन्सर भनेको चाहिँ मेन स्टेसन भइहाल्यो यसमा। यो चाहिँ मुख्य भन्न खोजेको है यसले चाहिँ हाम्रो, अथवा सुरुमा अथवा अन्त्यमा भनेपछि यही त पऱ्यो। यहाँ सुरुमा अन्त्यमा, सुरुमा अन्त्यमा यिनीहरू हो, यो भनेको मेन पऱ्यो। ल नेक्स्टमा जानु होला। What is led by joining the apex of the triangle to any point of the opposite side by the joining the 2 points of any two sides of triangle। ल हामीले यति बुझ्नु पर्यो, यो ट्रायङ्गलको एपेक्समा प्रत्येक ट्रायङ्गल चेन सर्वेको त ट्रायङ्गल बनाउनु नै हो मुख्य चाहिँ प्रिन्सिपल। त्यसो प्रत्येक एपेक्समा कुन लाइन भनेको थियो त हाम्रो चाहिँ चेक लाइन हुन्छ भन्नुभएको थियो। के त? चेक लाइन हुन्छ भन्नुभएको थियो। भनेपछि कुन हुने भयो त? चेक लाइन नै हुने भयो। ए गुड जब। नेक्स्टमा 46मा जानुहोस्। The accuracy in the serve in the location of the object depends upon the accuracy line। हाम्रो के भन्यो त भन्दाखेरिमा कुनै पनि हाम्रो चाहिँ सर्वे लाइन अथवा कुनै अब्जेक्टको एकुरेसी कुन लाइनमा भर पर्छ अरे? चेक लाइनमा, बेस लाइनमा, सर्वे लाइनमा, टाई लाइनमा। ल एक सय कता पुग्यो हाम्रो चाहिँ? एक सय हाम्रो चाहिँ तपाईँको कता रे? 146मा होइन? 146मा है। यसमा तपाईँ चाहिँ अब के लाउनुहुन्छ त यसमा? केमा भर पर्छ भनेर केले चाहिँ एकुरेसी नाप्ने बित्तिकै यसमा हजुरले चाहिँ चेक लाउन पाउनु त हुन्न होइन खासै। Accuracy in the location of the object depends upon the accuracy in the line of भनेको छ होइन। सी हुँदैन है, सी हुँदैन। कि चाहिँ ए र बी मध्ये एउटा लाउनु होला। के लाउनुहुन्छ ल भन्नुहोस् त, के लाउनुहुन्छ? थ्योरीमा कुन पढ्नु भयो? रेस्पेक्ट टु बेस लाइन भन्नुभएको थियो होइन? बी पढ्नुभयो होइन? बी त पढ्नुभयो हो, पढ्नुभयो होइन र? ल बुकहरूमा सायद ए होला है, कुनै कुनै ठाउँमा चाहिँ छ, मैले नि पढाएको पहिला पहिला पढाएर अरे। एकुरेसी हाम्रो चाहिँ कुसको आधारमा भनेको छ। यही जस्तै एकुरेट चिले हाम्रो चाहिँ बेस लाइन नाप्नु भयो भने यसैको आधारमा त अरू भर पर्ने हो त होइन? ल इक्जाममा कुन लाउनुहुन्छ भन्ने हो तपाईँहरू चाहिँ। डेफिनेसन त सिधै बेस लाइन छ हेर्नु है, बुकको क्वेसन कपी हाल्यो भने फेरि हजुर झमेलामा पर्नुहुन्छ, सरले यो सिकायो हामीलाई अर्कै लाइन भन्नु होला होइन? के लाउनुहुन्छ लगाउनुहोस् त, कसका भाग्य हुन् है यसका, कसका भाग्य हुन्। ल बुकहरूमा एन्सर ए छ है, तपाईँ कुनै बुक हेर्नुभयो भने ए छ कतै न कतै। ए बुक भन्ने चाहिँ अहिले मलाई ठ्याक्कै थाहा भएन, मैले पढ्दाखेरि चाहिँ भेटाएको थिएँ, ए थियो खास थ्योरी अनुसार एन्सर चाहिँ बी हो है। इक्जाममा ए भन्नुभयो, ल ल ठिक छ। एकुरेट एन्सर चाहिँ बी हो हेर्नुहोस् है। अब बुकको चाहिँ हजुरको चाहिँ यसमा कतै कतै भेटिन्छन् होला, खोज्नु होला अब हजुरले पढ्ने बुकमा छ कि छैन। ल रमिता बोहरा बेस लाइन भन्नु है। ल ओके ठिक छ। इक्जाममा ए लाउने अब भयो, सकिन्छ कि नै? थ्योरीमा बेस लाइनको डेफिनेसन लेख्नु पऱ्यो, इक्जाममा चाहिँ ए लाउनु पऱ्यो होइन? कहिले कपी आइदिन्छन् क्वेसनहरू, त्यसैले भन्ने हो। अन्त कहीँ पनि छैनन् क्वेसन, त्यही बुकको तान्यो भने थाहा भइहाल्छ होइन, त्यही कारणले गर्दाखेरि हो। ओके नेक्स्टमा जानु होला। As far as possible the main survey line should not pass through. हाम्रो मेन सर्वे लाइन चाहिँ कहाँ पास हुँदैन ल भन्नुहोस् त, कहाँबाट पास हुनुहुन्न? रोडमा, चेक लाइनमा, अब्सट्याकलमा, टाई लाइनमा। ल भन्नुहोस् अब मेन सर्वे लाइन छ नि, त्यो कहाँबाट पास हुनुहुन्न अरे भन्यो? कहाँ त? अवरोधबाट पास हुनु भएन होइन, अब्सट्याकलबाट पास हुनु भएन। हजुरको चाहिँ बिचमा केही मेन सर्वे लाइन थियो होइन, त्यसैबाट हजुर के त पास गराउन भएन भन्ने हो। अब्स्टाकल भने जस्तै पर्मानेन्ट बिल्डिङहरू होलान्, तालहरू होलान् होइन, त्यस्ता त्यस्ता कुराहरू। ल अर्को आयो, ठिक छ। The accuracy of the measurement in the chain survey line does not depends upon the, हाम्रो चेन सर्भेमा एकुरेसी केमा भर पर्दैन गरेर ल भन्नुहोस् त, पर्दैन भने छ है क्वेसनमा तपाईँहरू त केमा भर पर्दैन गरेर ल भन्नुहोस् त। इम्पोर्टेन्स अफ the features, फिचर्सको विशेषता के हो त, कस्तो इम्पोर्टेन्स हो है, त्यो हेर्नु होला एकछिन अहिले हेरौँ। General layout of the chain line, chain लाइनको लेआउट कस्तो गर्नुभयो अरे, स्केल लेन्थ भनेर कुन गयो हेर्नुहोस् त, हाम्रो लेआउट कस्तो गरे केमा भर पर्छ र पर्दैन होइन, त्यसमा एन्सर बी हुने भयो। यिनीहरूमा भर पर्छ भन्ने हुने भयो। यसमा एकुरेसी भर नपर्ने भनेको हाम्रो चाहिँ जेनरल लेआउट कस्तो गर्नुभयो त्यसमा खासै भर पर्दैन है, अरू भन्दाखेरि हेर्न पर्यो। नेक्स्टमा survey line provided to verify the accuracy, accuracy verify गर्ने कुरो ल भन्नुहोस् त यसमा, यो त अब मिलाउनुहुन्छ होइन, कन्फ्युजन चान्स नै छैन यतापट्टि। ल भन्नुहोस् अब कुन हो यसमा भेरिफाई गर्ने एकुरेसी, यसमा झुक्किएपछि त गाह्रो छ है, गाह्रो छ। चेक लाइन भइहाल्यो, ओके ठिक छ, चेक लाइन भयो। नेक्स्टमा जानु होला अर्को, नेक्स्टमा हेर्नुहोस् त, चेन लाइन के अरे chain survey tie line are primarily provided. ल भन्नुहोस् अब टाई लाइन किन राखिन्छ भनेर भनिदियो, टाई लाइन किन राखिन्छ ल भन्नुहोस् त। यो त राम्रोसँग पढ्नु पनि भयो, लेख्नु पनि भयो होइन। एकुरेसी चेक गर्ने, यो चाहिँ चेक लाइन भएको एक नम्बरको, यो भएन। To take the offset from detail survey होइन, डिटेल सर्भेको लागि अफसेट लिनको लागि भनेर भनिदियो। एकछिन रोक्नुहोस् यो अप्सन है, रोक्नुहोस्, यसभन्दा पनि इम्पोर्टेन्ट अझै आउँदैछ। To avoid the long offset from the chain line, chain लाइनबाट offset लामो नपरोस् भनिकन अरे, अफसेट लामो पऱ्यो भने के हुन्छ, जति लामो भयो त्यति चाहिँ हाम्रो चाहिँ इरो थपिन्छ होइन, एकुरेसी कम हुन्छ कि नै, हाम्रो चाहिँ अफसेट लामो नहोस् भनिकन होइन। ल के त अफसेट लामो नहोस् भनिकन हाम्रो के त तपाईँहरू चाहिँ युज गर्छ है। यदि अप्सन हाम्रो सी आएन भनेपछि एन्सर बी लाउनु होला, अप्सन नत्र चाहिँ सी लाउनु होला है। इक्जाममा आएको छ एकपटक है, तपाईँहरू चाहिँ पहिला एकपटक आएको थियो चाहिँ हेर्नु होला। अप्सन एभोइड हेर्ने, एभोइड छैन भनेपछि बल्ल चाहिँ डिटेल सिटेल लाउनु होला के त टाइलाइनबाट। नेक्स्टमा the line which are run in the field to check the accuracy of the framework, अघि आइसक्यो होइन यो वाला त चेक लाइन भएको, नै नै छैन क्या चेक लाइन त, प्रुभ लाइन रहेछ होइन यतापट्टि। ल चेक लाइन भन्नु नै प्रुभ लाइन हो। ल के छ भइगयो भन्नुहुन्छ तपाईँहरू चाहिँ, भइगयो र सर इम्पोर्टेन्स फिचर के हो, कसको ब्रदर इम्पोर्टेन्स फिचर के छ, अगाडि बढौँ कि यति नै गरौँ भन्नुहोस् त। 11 बजे छ ठिक्कै, यति गरौँ भन्नुभयो। ल भन्नुहोस् त, भयो सर भन्नुभयो, भो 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 हो 3 घन्टा भयो होइन, कसैको मोबाइलको त चार्ज पनि सकियो होला त, के छ अनलाइन साथीहरूको? ल ठिक छ, ओके। कस्तो भयो त, ठिक भयो नि कि भएन? कति पढ बिर्सिया रहेछ तपाईँहरू चाहिँ, कति पढ्नु भएको हजुर, कति बिर्सनु भएको रहेछ? ल ओके ठिक छ। सर रेकर्ड भिडियो राखिदिनु होला, हुन्छ ब्रदर हुन्छ है। खै सर गण्डकी गएपछि थाहा हुन्छ भन्नुभयो, ठिक छ, गण्डकी सण्डकी ठिक छ। हजुरको इक्जाम तयारी पुगेपछि जता पनि नाम निस्किन्छ क्या, सर हाम्रो क्लास बिहान हुन्छ कि नै भन्नुभयो है। एकछिन चाहिँ हाम्रो हेरौँ है अहिले चाहिँ के कस्तो हुन्छ। नयाँ क्लास हो है साथीहरू, नयाँ क्लास हो, नयाँ यो यस्तो हो क्या। नयाँ भन्दाखेरि कस्तो त भन्दाखेरि हजुरको चाहिँ सर्कुलेसन हुन्छ क्लास होइन। हाम्रो जो नयाँ हुनुहुन्छ नि हेरिराख्नु भएको छ, यस्तो कस्तो क्लास सर्कुलर हुन्छ क्या, 12 महिना चलिरहेको क्लास यस्तो है। क्लास भइराखेको हुन्छ, जहिले पनि भइरहेको हुन्छ। हजुर कहिले आउनुभयो त्यही दिन नयाँ हुन्छ हजुरको लागि। जस्तै आज सर्वेमा सुरु गर्नुभएको छ भनेपछि जस्तै एक वर्षैभरि हजुरले चाहिँ रेगुलर पढ्नुहुन्छ होइन, आफू सकिएपछि जानुहुन्छ, थाहा पाउने आफूले चाहिँ है, मेरो सकिएको नै थाहा पाउने हो। हजुरको प्याकेज चाहिँ लगभग यो वर्षको सबैलाई पुग्छ। यो वर्षको अन्तिम इक्जाम भने हाम्रो चाहिँ सङ्घका होलान्, अरू केही संस्थानको होलान् नै, मतलब दसैँसम्म पुग्नुहोस् न, दसैँसम्म रेकर्ड हेर्न चाहिँ मिल्छ है हजुरको चाहिँ, दसैँसम्मको लागि मिल्छ यो हाम्रो आउँदो दसैँ। अनि त्यही कारणले गर्दाखेरि कहिलेसम्म मेरो क्लास नयाँ हो कि पुरानो हो नभन्नु होला। त्यसमा पुरानोले चाहिँ छोड्दै जानुहुन्छ, नयाँ चाहिँ थप्दै पढ्दै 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 जानुहुन्छ है। ल के छ अनि नयाँ? भोलि बिदा त होला नै भन्नुभयो है। कता ब्रदर? निगम शर्मा के अरे नवीन शर्मा, कहाँको बिदा हो फेरि? के गर्नुभयो तपाईँहरू चाहिँ बिदा? गण्डकीलाई बिदा गर्ने भन्नुभयो, 1 गतेबाट भन्ने होइन र बिदा त फिजिकल क्लास पाँचौँ लेभलको मात्र है, चौथोको बिदा हुँदैन, पाँचौँ लेभलको चाहिँ बिदा त भन्ने त हो है, 1 गतेबाट भन्ने थियो त। सर बिल्डिङको सबै भिडियो किन चल्दैन? किन चल्दैन बरु त चल्छ। त्यहाँ वाच अन भने होला, वाच अनमा क्लिक गर्नुहोस् त त्यसमा है, वाच अनमा डबल क्लिक गर्ने देखिन्छ। ल ठिक छ। कति बजे हुन्छ बिहान सर भन्नुभयो है, भएपछि 6:30 बजे हुन्छ। एकछिन ग्रुपमा सोधौँ त है, हाम्रो त्यो वाट्सएप ग्रुपमा एकछिन हजुरले चाहिँ ल मैले अन गरिदिएँ, एकछिन सोधौँ है। ल ठिक छ। सर सिएमको हाट लागि छ सर, तपाईँले पढाइसँगै लो हुन्थ्यो, पढाइ यदि हुन्थ्यो भन्ने हो। हाट त लागिहाल्छ ब्रदर, थ्योरी विषय हो होइन, हाट त लागिहाल्छ, तपाईँले काम गरे हो अलिअलि सही लाग्छ। सर केटिएम फिजिकलमा बिदा हुन्छ कि नै गण्डकीको लागि? कति तयारी भएको छ? तयारी भए जानु होला हेर्नुहोस् है, तयारी नभएपछि नजानु होला भन्छु म त इक्जाम दिन। तयारी राम्रोसँग छ भने जाने है, मतलब फर्स्ट पेपर हो क्यारे होइन, जानु होला, सबै जानु होला, रमाइलो हुन्छ। टिसियु म्याक्सिमम कति हुन्छ सर भन्नुभयो? म्याक्सिमम भने चाहिँ 15 हुन्छ है, 15 हुन्छ पहिलाको डेटा अनुसार हो। टिसियु भनेको ट्रु क्यालोरी युनिट त होला ब्रदर, खानेपानीको होइन, 5-15 थियो पुरानो भ्यालु। अनि 40 एजको सुर्खेतमा नेपालीमै हुन्छ सर पढाइ। पढाइ चाहिँ यही हो, इङ्ग्लिस नेपाली त अहिले सबै के भयो, नेपाली त लेख्दाखेरि नेपाली लेखियो होइन, पढ्दाखेरि के अरे लेख्दाखेरि इङ्ग्लिसमा लेखियो, मुखले भन्दाखेरि चाहिँ नेपालीमा लेखियो, दुइटैमा पढाइ भयो क्या त्यो चाहिँ होइन, दुइटैमा पढाइ भयो बुझ्नु होला। ल सर लेखाएर पढाएको भए बुझिन्थ्यो भन्नुभयो, एकदम है, लेख्नु भएन आज, फुल लेख्नु भयो त। ल ओके, ल ठिक छ, ठिक छ, ओके ल ठिक छ। अरू केही छ त्यस्तो प्रब्लम कसैलाई छ भने भन्नुहोस् है। ल अनलाइनको साथीहरू, मैले तपाईँलाई चाहिँ कसैलाई केही बोल्न मन छ भने चाहिँ बोल्नु होला त, केही समस्या छ भने बोल्नु होला।
है। थोरै हाम्रो बिचमा क्लास ग्याप भएको थियो, त्यही कारणले गर्दाखेरि हजुरलाई केही समस्या परेको छ भनेपछि भनिदिनु होला है।
सर, 148 नम्बरको इम्पोर्टेन्स त्यो the accuracy of measurement in chain surveying does not depends upon त्यो इम्पोर्टेन्स अफ the features भनेको के हो सर? त्यो एक नम्बर point sir.
Importance question के पो थियो ब्रदर? क्वेसन कता गयो हाम्रो? क्वेसन नै पढ्ने त ल भन्ने त।
The accuracy of measurement in chain surveying does not depends upon. एक number
option एमा के थियो अरे?
Importance of the features, B नम्बरमा general layout of the chain line, C नम्बरमा स्केल अफ the plotting, D नम्बरमा length of the offset.
ए यस्तो हो, Importance of the feature भनेको जस्तै डेटा लाग्नु पऱ्यो है सबै। ल त्यो रुखको पनि डेटा लाग्नै पर्छ भन्ने हुँदैन है, त्यो कतै इम्पोर्टेन्स फिचर होला नि
Sir.
होइन? हो, त्यसको कतिको इम्पोर्टेन्स छ त्यो हाम्रो डिटेल लगाउन लागेको त्यो चाहिँ हाम्रो चिज भन्ने हो। ल ओके सर, मेरोमा त लगइन नै हुन्न त वेबसाइटमा नि, my big problem भन्नुभयो है प्रकृति। किन हो र नानी? त्यो जहिले पनि त लगआउट गरेर हुन्छ, त्यो बेला बेलामा ठाउँ ठाउँ नचलाउने कि, कहिले मोबाइलमा कहिले ल्यापटपमा नगर्नु होला, सकेसम्म एउटैमा ल्यापटपमै गर्नुहोस्, सजिलो हुन्छ है। छँदै छैन भने ठिक छ, मोबाइलमा गर्नुहोस्, ल्यापटप छ भने ल्यापटप युज गर्नुहोस्, अनलाइन क्लासलाई बेस्ट हो। मोबाइल भएपछि फेसबुक चलाउन मन लाग्छ, अर्को चलाउन मन लाग्छ होइन, टिकटक चलाउन मन लाग्छ, हजुरले मजाले चाहिँ हजुर ल्यापटप युज गर्नुहोस्, फुल स्क्रिनमा पढ्नुहोस्, साइडमा त्यो हजुरको अर्को त्यो फेसबुक खोल्ने साइडमा भिडियो खोल्ने गर्नु भएन, फुल स्क्रिन लगाउनुहोस् अनि पढ्नुहोस् है, फुल कन्सेन्ट्रेट त्यहीँ मात्र हुन्छ क्या। म्याक्सिमम् पर्मिसिबल टर्बिडिटी अहिलेको चाहिँ, पहिलाको चाहिँ 10 है, अहिलेको चाहिँ 5। ल अब
इक्जाममा सोध्यो गर्नुपर्छ नि सर, नआएको सर।
के अरे
इक्जाममा सोध्यो भने म्याक्सिमम पर्मिसेबल टर्बिडिटी भने त 5मा भर्नुपर्छ, 5मा एन्सर लाउनुपर्छ नि सर, 5 एनटिओमा।
ए अँ अहिलेको चाहिँ 5 हो है। यसमा भइरहेको छैन, गरिदिनुहोस् न सर, मेरो लगइन धेरै भिडियो बाँकी छ हेर्न भन्नुभयो है। ल ओके, अहिले एकछिन हजुरले म्यासेज गर्नुहोस् है पछाडि।
सर।
हजुर ब्रदर भन्ने त
त्यो बिल्डिङको भिडियोहरू आदि किन चल्दैन सर?
किन रहेछ? वाच अनमा क्लिक गर्नुहोस् त, वाच अनमा। मैले अस्ति नै सोध्नु भएको कसैले वाच अनमा क्लिक गर्नु चल्छ है।
हजुर सर, thank you.
ल ओके, अरू कसलाई केही छ त्यस्तो समस्या? ल भन्नुहोस् है, भन्नुहोस्।
सर, मेरोमा सधैँ लगइन गर्नुपर्छ सर, आफै लगइन हुन्छ वेबसाइट खोल्दाखेरि।
आफै नै हुने हो त नि, पासपोर्ट सेभ भएपछि आफै लगइन हुन्छ।
होइन, पहिला हुँदै थिएन सर, अहिले अब आफै लगइन हुन्छ, न त कुनै बेला भएको हुन्छ, कुनै बेला गर्नुपर्छ के। पहिला त
त्यो के राम्रो भयो त?
वेबसाइट खोल्दाखेरि खुल्थ्यो।
आफै लगइन भयो त राम्रो भयो त, अर्कोलाई मोबाइलमा नलाग्नु होला होइन, त्यहाँ आफ्नैमा लगइन भयो राम्रो भयो, त्यो समस्या होइन, हजुरलाई फाइदा भयो होइन, पासवर्ड हाल्नु परेन नि।
अनि सिएमको के गर्ने सर, तपाईँ पढाउँदा राम्रो हुन्थ्यो लेखाएर नोट्स सब्जेक्टिभको सबै।
ओके ल त्यो चाहिँ भइहाल्छ ब्रदर है, हुन्छ हुन्छ हुन्छ, त्यो चाहिँ not problem है।
सर, सिएम चाहिँ हजुरले नै पढाउनु होला क्या सर? उहाँ सरले अब खै स्लाइडमा देखाउनुहुन्छ, स्याहार स्याहार गइहाल्छ। लास्ट धेरै काम लाग्ने चिज सिएममै छ सर। अब त्यो टेन्डरको कुराहरू फिल्डमा गएर म्याक्सिमम् काम त्यही नै हुन्छ सर।
अँ,
ओके ल ठिक छ ब्रदर है, ठिक छ। ल अनि अरू चाहिँ साथीहरू कसैलाई भयो त्यो सिएमको बारेमा नभन्नु होला अहिले, अरूको बारेमा भन्नुहोस् ल, अरू केही छ त्यस्तो प्रब्लम?
अरू सबै ठिकै छ सर, आफूले जति पढ्यो त्यति राम्रो हुन्छ।
गुड छ है। ओके ल ठिक छ।
सर।
हजुर ब्रदर भन्ने त
हाम्रो यो छ नि सर, एमओएसबाट कति क्वेसन जति आउँछ सर यो एमसिक्यूमा?
केसमा?
एमओएस स्ट्रक्चरमा।
त्यो दुईटा क्वेसन आउने हो
हजुर।
सबै पाँचौँ लेभलको प्रत्येक सब्जेक्ट दुई दुईवटा क्वेसन आउँछ है, दुई दुईवटा क्वेसन आउँछ। अरू सबै हाम्रो चाहिँ रिटर्नमा त सबैबाट चाहिँ मिलाएर आउँछ, अनि यसमा दुई दुईवटा क्वेसन आउने, सोहेलले जति पढे पनि दुई दुईवटा आउँछ, चौथोमा चाहिँ अलिक बढी आउँछ है। तपाईँहरू चाहिँ सर्वेमा 5-6 क्वेसन आउँछन्, इस्टिमेटमा 5-6 क्वेसन आउँछन्, त्यसरी आउँछन् हजुरको चाहिँ चौथो लेभलमा।
सर यो कोलुममा म्याक्सिमम त्यो स्टिलको पर्सेन्ट 4% होइन सर?
कोलुममा म्याक्सिमम भने 6 लाउने, प्र्याक्टिकल भने 4 लाउने है।
हजुर। ए म्याक्सिमम 6 है सर, प्र्याक्टिकल 4। हजुर मिनिमम भने चाहिँ त्यो 0.8 होइन सर?
हजुर मिनिमम भन्यो भने कति त 0.8%।
0.8%।
हो।
त्यो यस्तो के सर, जस्तो यो माइल स्टिल भने चाहिँ 0.15, अर्को एचओएसटी 0.12 होइन सर उसमा त्यो बिममा?
बिममा भन्दा नि यस्तो जुन फ्ल्याट टाइपको हुन्छ नि, फ्ल्याट टाइपको चिजमा हो त्यो 0.15 र 0.12 भनेको है।
हजुर सर।
हाम्रो भर्टिकल जुन तिनीहरू छन् नि तिनीहरू मेम्बरमा चाहिँ हाम्रो त्यो 0.8 to 6% भन्नु होला रेन्ज, त्यो चाहिँ थ्योरिटिकल रेन्ज हो है। प्र्याक्टिकल रेन्ज भनेको 0.8 to 4% हो त्यो कोलमहरू पिलरहरूमा है।
सर फेरि यो फ्ल्याट ऊ छ नि सर स्ल्याबमा त्यसको थिकनेस कति हुन्छ सर?
125 mm ब्रदर। के को सोध्नु भयो तपाईँले फेरि भन्नु त? 125 त्यही हो है हुन चाहिँ।
त्यो फ्ल्याट हुन्छ नि फ्ल्याट स्ल्याबको sir, direct.
flat slab Without बिम नहालेको स्ल्याब होइन, त्यसो 125 mm है, 12.5 cm।
हजुर हजुर।
ल ठिक छ। अरू कसैलाई केही त्यस्तो? ल भ्यालु हजुरको भ्यालुहरू कण्ठ गर्नै पर्छ है, भ्यालुहरू कण्ठ गर्नै पर्छ, अरू थ्योरिटिकल कुराहरू बुझ्नै पर्छ। त्यो सब कण्ठ गरेर नै सक्नुहुन्न, सबै बुझेर नै सक्नुहुन्न। 75% हजुरको चाहिँ बुझेर पढ्नु होला, 25% भनेको कण्ठ गर्नु होला। कण्ठ गर्ने भनेको जस्तै छन् नि सोध्नु पर्ने सानातिना कुराहरू चाहिँ मजाले ट्याक्क सोधेको बेला ट्याक्क आउने हुनुपर्छ होइन, नत्र हजुरको 4% पनि त्यहीँ छ, 6 पनि त्यहीँ छ, 5 पनि त्यहीँ छ, 0.8 पनि त्यहीँ छ भने त अब कतिखेर कुन लाउने भन्ने हो होइन। ल यो प्र्याक्टिकल भयो, यस्तो भयो, मिनिमम भयो होइन
प्र्याक्टिकल।
सर यो हामीले
भन्ने ब्रदर भनौँ त, छिटो भनौँ त, भनौँ।
त्यो स्ल्याबको चाहिँ डिजाइन गर्दाखेरि हामीले चाहिँ सर
हजुर
1 मिटर कोलुमको वाइड लग्ने होइन र सर?
कोलुमको होइन, स्ल्याबको चौडाइ लाग्ने 1 मिटर चाहिँ डिजाइन गर्दाखेरि।
स्ल्याबको 1 मिटर चौडा लग्ने कि सर कोलुमको 1 मिटर चौडा? कस्तो कन्फ्युज हो कि म चाहिँ।
कोलुमको कहाँ 1 मिटर चौडाइ हुन्छ त ब्रदर? डिजाइन गर्दाखेरि 1 मिटर लाग्ने हो क्या र यसकोमा, जस्तै यस्ता चिजहरू छन् नि 1 मिटरको लाग्ने हो यसमा। जस्तै स्ल्याबहरू डिजाइन गर्नुहुन्छ नि त्यतिखेर 1 मिटरको लाग्छ भन्ने हो डिजाइन गर्दाखेरि है।
सर यो कतिभन्दा माथि गएपछि फेरि रिडिजाइन गर्नुपर्छ भन्थ्यो सर, त्यो भनिदिनु त सर।
टोटल यस्तोमा चाहिँ ऊ हो, त्यसमा कति भन्दाखेरि 20 केजी पर सिएम स्क्वायर होइन, 2 न्युटन पर एमएम स्क्वायर होला है। त्योभन्दा माथि चाहिँ सिआर स्ट्रेस हो, त्यति गयो भने माथि गर्नुहुन्छ भने चाहिँ नोमिनल भन्ने एउटा टेबल छ नि IS 456मा पेज नम्बर 97 अथवा 98 हेर्नुहोस् त, त्यो IS 456को पेज नम्बर 97 अथवा 98मा चाहिँ त्यो छ हजुरको यत्रो टेबल छ, राइट साइडपट्टि टेबल छ, त्यसमा चाहिँ छ क्या है।
सर फेरि यो सर्कुलर कोलुममा चाहिँ हेलिकल किन हाल्छ सर?
नोमिनल हेलिकल हाल्छ, हेलिकल भनेको चाहिँ स्पाइरल होला यस्तो एउटै है, तलदेखि माथिसम्म हाल्नुभयो भने 5% स्ट्रेन्थ बढी हुन्छ क्या है। 1.05ले मल्टिप्लाई गर्नुहुन्छ नि जुन हो, 1.05ले मल्टिप्लाई गर्नु भने चाहिँ 5% स्ट्रेन्थ बढी हुन्छ भनेको थियो नि, हो त्यो होला थियो है, त्यो पनि हेर्नु होला।
सर यो कोशी प्रदेशको सिलेबसमा नि ग्राफिक्स एन्ड प्रेजेन्टेसन पनि रहेछ, यो नि पढाइ हुन्छ?
के अरे
कोशी प्रदेशको अहिलेको नयाँ सिलेबसमा ग्राफिक्स एन्ड प्रेजेन्टेसन भन्ने टपिक पनि रहेछ सब्जेक्ट।
ग्राफिक प्रेजेन्टेसन रे
हजुर।
कुन सब्जेक्टमा हो त्यो चाहिँ? ल भन्ने
कोशी प्रदेशको नयाँ सिलेबसमा।
कुन सब्जेक्टको नामै ग्राफिक प्रेजेन्टेसन हो कि अरू कुनैमा हो? सब्जेक्टभित्र कुन सब्जेक्ट?
सब्जेक्टको नामै त्यही छ।
ए त्यो तलभित्र टपिक्सहरू के छन् र?
एकछिन है सर।
टपिक्स ग्राफिक प्रेजेन्टेसन भनेपछि त हाम्रो पिपिटीतर्फ गयो होइन, पावर पोइन्टहरू तिनीहरूतर्फ गयो।
प्रिन्सिपल अफ कम्पोजिसन छ, ब्यालेन्स, स्केल,
अरू अरू
रिदम, युनिटी, कन्ट्रास्ट।
ए त्यो यस्तो ब्रदर, त्यो बिल्डिङ एन्ड आर्किटेक्चरको सिलेबस हो क्या त्यो, यताको होइन नि सिभिलको।
ए।
हजुर, बिल्डिङ आर्किटेक्ट रिदम सिदम भनेको चाहिँ हाम्रो उतापट्टिको हो है, यतापट्टिको होइन। त्यो चाहिँ हाम्रो दिन त पाउनुहुन्छ, पाउन चाहिँ है, त्यो चाहिँ हाम्रो ठ्याक्कै कोर्स चाहिँ यतापट्टि होइन, यतापट्टि।
सर यो
ल
सर यो कर्णालीमा हाम्रो कम्प्युटर हुन्छ र सर हाम्रो?
कम्प्युटर नाम निस्केपछि हुन्छ, हेर्नुहोस् कम्प्युटर नाम निस्केपछि हुन्छ, नत्र हुँदैन। नाम निस्केपछि टेस्ट हुने हो होइन भाइबामा, नाम ननिस्केपछि हुँदैन पहिला।
हजुर, नाम निस्किन्छ सर।
नाम निस्केपछि हुन्छ। ए निस्किसक्यो हो?
ए अब निकालियो सर।
ए ल ठिक छ, ल त्यसो भने त ठिक छ। नाम ननिस्केर टेस्ट त दिन पाउनुहुन्न है, नाम निस्केपछि त टेस्ट हुन्छ।
अब बिस्तारै सबै प्रदेशमा त्यस्तै हुन्छ जस्तो छ सर।
हो बिस्तारै हुन्छ, राम्रो हो त्यो कुरो भनेको।
सर यो रिचर मिक्सले चाहिँ पोइजन रेसियो बढाउँछ कि घटाउँछ?
केले
रिचर मिक्सले सर।
बढाउँछ?
सर यो कन्क्रिटको पोइजन रेसियो चाहिँ 0.1 देखि 0.2सम्म होइन र सर?
त्यो हो
स्टिलको सर कतिको एभरेज लिनुपर्छ सर?
33। अँ त्यो 25देखि माथिवाला छ नि, त्यो वाला होला है त। ल ठिक छ। कसैलाई केही कन्फ्युजन छ अरू?
सर हजुरले अस्ति एउटा फेसबुकमा कमेन्ट गर्नुभएको थियो, त्यो होरिजेन्टल छ नि त सर हाम्रो त्यो डिस्ट्रिब्युसन बारको स्पेसिङ के 5D 450, मैले कहीँ ठाउँ पढेको थिएँ, हजुरले चाहिँ 500 भन्नुभएको थियो।
चेन्ज भएको छ ब्रदर, चेन्ज भएको छ। 500 कहाँ भने होला, मैले चाहिँ 300 भने होला सायद होइन। पहिला चाहिँ यस्तो हुन्थ्यो क्या होइन, 3D अथवा चाहिँ हाम्रो कति थियो र 3D हो है त्यो कति थियो, 450 थियो नि एउटा चाहिँ, त्यो 300 ल्याएको छ क्या, 300 एम राखेको छ त्यसमा।
हजुर सर, 450।
नयाँ चाहिँ हाम्रो IS 456मा पाँचौँ संशोधनमा राखेको छ त्यो चाहिँ है।
सर यो कोलमको साइज पनि अहिले बढाएको छ है, 350 हो है अहिले चाहिँ, पहिला 300 3।
350 हो है कोलुमको चाहिँ हाम्रो नयाँ चाहिँ एनबिसी अनुसार 350 हो।
खै सर म त लोकसेवा पहिलोपटक दिन लागेको सर, केही आइडिया पनि छैन, पढ्नु चाहिँ पढेको।
नै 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 ठिक छ, ठिक छ। फर्स्ट टाइम त हजुरको चाहिँ यत्तिकै यति थाहा पाउनु पनि धेरै ठुलो कुरा हो होइन। अब बिस्तारै बिस्तारै हुन्छ क्या सबै कुराहरू चाहिँ जानिएपछि होइन। पहिला हजुरको पहिला बिग्रिएका कुराहरू सच्याउनु भयो भने त्यही हो प्रगति भनेको। अघिल्लो वर्ष जे जे बिगार्नु भयो त्यही त्यही हजुरको चाहिँ अहिले बिगार्नु भएन क्या। हजुरको चाहिँ पोहोर साल बिगारेका कुराहरू अहिले सच्याउनु पर्यो। जुन सब्जेक्टमा कमजोर हुनुहुन्थ्यो त्यो सब्जेक्ट अहिले एकदमै फ्लुएन्ट हुनु पर्यो, आफू एकदमै आउने हुनु पर्यो, त्यही चाहिँ प्रगति हो हजुरको होइन। एकैछिन हजुरको 13 सब्जेक्ट 14 सब्जेक्ट म एकदम फुलफिल आउँछ जताबाट सोधे पनि भन्ने हुँदैन कहिले पनि है। बिस्तारै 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 हजुरको चाहिँ के केमा अब कमजोरी छ त्यही त्यहीलाई सुधार्दै जानुभयो भने थपिँदै जाने त हो नि। जुन जुन गाह्रो लाग्छ त्यही झन् पढ्नु होला है, जुन सही लाग्छ त्यो ठिक ठिकै पढ्ने हो आफूले।
हाइड्रोलिक्स त खतरा र दामी पढाउनु भएको रहेछ सरले, धेरै राम्रो पढाउनु भएको रहेछ।
धेरै त्यहाँ छुट्दैन पर्दैन हाइड्रोलिक्स, हाइड्रोलिक्स जताबाट क्वेसन आयो भने छुट्दैन त्यहाँ है।
हजुर सर, कहीँबाट पनि छोड्ने छैन सर त्यो।
ल ठिक छ, ए ठिक छ। अलिक टाइम लाग्छ भन्ने हो तपाईँहरू, नत्र तपाईँ जिरो लेभलबाट हो कि पढाइ भनेको अलि हतारमा हुँदैन।
कलेजमा पनि यसरी पढाउँदैन थियो कि सर, कलेजमा पनि पढाउँदैन थियो कि यसरी त।
कलेजमा त त्यही हो, कलेजको त थाहा छ ब्रदर होइन, डिप्लोमा कसरी पढाउँछन्, ब्याचलरमा कसरी पढाउँछन्। तपाईँहरू चाहिँ पढाइ भनेको ब्याचलरभन्दा डिप्लोमा राम्रो हुन्छ क्या है, त्यस्तो हुन्छ।
सर फेरि मलाई त यो उता यो अरूभन्दा नि यो
पास हुनको लागि मात्रै पढ्छ सर।
हजुर
पास हुनको लागि मात्रै कलेजमा।
हाइड्रोलिक
कलेजको पास हुनलाई हो, यहाँ त हजुरको पास त छैन, कम्पिटिसनमा कसले चाहिँ मेरिटमा पर्नुहुन्छ होइन, त्यही हो।
मलाई त फेरि सर यता अरू सब्जेक्ट भन्दा नि यो स्ट्रक्चर हाइड्रोलिक्स यो मेकानिक्स सर मनपर्छ सर, पढ्न चाहिँ बढी इन्ट्रेस्ट लाग्छ क्या सर पढ्न चाहिँ, मजा हुन्छ क्या, बुझ्न सजिलो हुन्छ क्या सर, फ्याट्टै यो रहेछ यो रहेछ भन्ने कुरा हुन्छ नि त, ट्याक्ट्याक हुन्छ क्या सर।
राम्रो हो त। ल ठिक छ। ल अरू केही प्रब्लम साथीहरू, अरू कसैलाई केही नि बोल्नु भएन, क्यामेरा अन गर्ने बोल्ने है, क्यामेरा अन गर्ने, लाज नमान्ने हो। आफूलाई प्रब्लम आउँछ हजुरको अब होइन, यो फेज हो हजुरको यति गाह्रो हुन्छ कि यति गाह्रो हुन्छ होइन, कसैलाई केही भइरहेको हुन्छ, कसरी पढ्ने, के पढ्ने, कताबाट पढ्ने, कुन बुक किन्ने होइन, ऊ हरेक भइरहेको हुन्छ त्यो होइन। नाम निकाले मान्छे कसरी पढायो होला, त्यसरी नाम निकाले होला भन्ने पनि हुन्छ, छुट्टै केही नै गर्दैन।
सर, हामी नयाँले चाहिँ यो वर्ष अब फर्म भर्न पाइँदैन सर?
हजुर।
रिजल्ट हामी नयाँ अब न्यू ब्याचले चाहिँ अब सिक्स सेमेस्टरको
के पाउनु रे ब्रदर?
अब यो नयाँ रिजल्ट आउनेले चाहिँ अब यो वर्षको फर्म भर्न मिल्दैन सर?
नै, रिजल्ट आयो भने मिल्छ होइन, तर आजभोलिको चाहिँ मिल्दैन। अब सँगै हजुरको चाहिँ पर्सि माघ बुधबार खोल्दैछ होइन, माघ बुधबार अन्तिम बुधबार भनेपछि पुससम्म रिजल्ट आयो भने हजुरको के अरे माघ फागुनसम्म रिजल्ट आयो भने फागुनको फर्स्टतिरसम्म आउनुभयो भने पाउँछ होइन, त्योभन्दा पछाडि आयो भने पाउँदैन। हजुरहरूको सिक्स सेमेस्टर दिएर बस्नुभएको हो?
हजुर सर।
ए ल ठिक छ, अब तयारीमा लाग्नु भएको रहेछ होइन। अहिले तातो तातो रगत हुन्छ के अरे, अहिले गरिहाल्नु होला, बिस्तारै रगत सुलाउँदै सुलाउँदै जान्छ, पछि चिसो रगतमा बदलिहाल्छ उनीहरू। ल ठिक छ, धेरै हुनुहुन्छ तपाईँहरू चाहिँ सिक्स सेमेस्टर पढ्दा पढ्दै लोकसेवा तयारी गरेर राख्नु भयो अहिले चाहिँ है। तपाईँको साथीहरू यसमा लगभग 30-40 जना तपाईँहरू जस्तै छ, बाँकी चाहिँ को 50-60 जना फरक टाइपको छ, 50-60 जना फरक टाइपको छ, त्यस्तो त्यस्तो हुनुहुन्छ। अहिले लाग्नु भएको छ भने मजाले लाग्नुहोस्। हजुरको यति जिरो लेभलबाट पढाइ भनेको हजुरको चाहिँ पाउनुहुन्न, पछाडि जानुभयो भनेपछि सर लेक्चर दियो भने त गाह्रो हुन्छ फर्स्ट फर्स्ट आएको मान्छेलाई त है। आउने सर र लेख्ने जाने स्टाइल गऱ्यो भने त हजुर गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि राम्रोसँग पढ्ने, एकपटक पढ्ने, जता पढे पनि है, आफूलाई जता चित्त बुझ्छ त्यहीँ पढ्ने र सकिन्छ आफै पढ्ने, सेल्फ स्टडी बेस्ट हो है। यदि सक्नुहुन्न भनेपछि कुनै न कुनै ठाउँ एक ठाउँबाट क्लास लग्ने, एकपटक मात्र पढ्ने, त्यसपछि आइडिया लग्ने, हजुरले मजाले आफै तयारी गर्ने, बुकसुक किन्ने, मेटेरियल कलेक्सन फर्स्टमा गर्ने, त्यसपछि आफै पढ्नु, त्यो बुक सकाउनु भयो भने आफै मागिहाल्छ क्या, आफ्नो चाहिँ एउटा कतिको क्यापेसिटी माग्छ, अरू बुक थप भन्छ। त्यही बुक नै सक्नु भएको छ नकिन्नु होला अरू चाहिँ, एउटा बुक सकिन्न भने अरू किन किन्ने, एउटा राम्रोसँग सकाउनुहोस् अनि अरू किनम किनम लाग्छ क्या आफै पनि है, बल्ल किन्ने हो। अब त्यही पनि सक्दैन कि अर्को झन् गाह्रो छ कि यताउता छ कि कहिले पढ्नु यताउता नकिन्नु होला, एउटा किन्ने जाने लोकसेवा दिने आउने है, केही हुन्न, एउटा पढे पनि निस्किन्छ नाम चाहिँ, तर राम्रोसँग पढाइ हुनु पऱ्यो। त्यस्तो यसको बुक उसको बुक चाहिँ नसोध्नु होला त्यो है। ग्रुपमा जसले पनि सोधिरहेको हुन्छ सर कसको बुक किनौँ के किनौँ होइन, कुन राम्रो होला भन्नु, अब कुन राम्रो छ राम्रो छ, न मैले पढाएको छ न तपाईँले पढ्नु भएको छ होइन, सबैको राम्रो हुन्छ त्यसमा। कोही 5-7% मात्र बढी कम हो, कसैमा कुनै कन्टेन्ट बढी होला, कुनै कसैमा कुनै त्यही नहोला होइन, अर्को भएको ठाउँ अर्को ठाउँ बढी होला, त्यो सबै इक्विभ्यालेन्समा बराबरै आउँछ है। त्यही कारणले गर्दाखेरि बुक सबै उस्तै उस्तै हुन्छन्, त्यसै कारणले एउटा राम्रोसँग जुन बुक किने भने किन्नुहोस् है। अब त्यस्तो नयाँ पुरानो यताउता भन्ने छैन होइन, त्यहाँ पुरै बुक नै नराम्रो भनेर पुरै गलतको गलत निकालेको छ र कसैले छैन नि त है। एउटा लिने बुक एक राउन्डबाट राम्रोसँग सकाउनु भयो भने नि हजुरलाई त्यही बुक मनपर्छ क्या है, त्यही बुक मन परेको हुन्छ, त्यही कारणले एउटा लिनु होला, जुन किने पनि किन्दा हुन्छ त्यसमा। ल ठिक छ ठिक छ। अनि ब्रदरहरू अरू त भागिहाल्नु पर्छ सबैजना। अब बुक पछाडि किन्ने, इक्जाम आइसकेको छ आजभोलि नकिन्नुहोस्। इक्जाम अगाडि नयाँ बुक किन्नुभयो भने अन्धाधुन्दै परिन्छ क्या, कता हो कता नयाँ नयाँ देखिन्छ राम्रो राम्रो कुराहरू, कता पढौँ त्यो पढौँ कि यो पढौँ भन्ने हुन्छ। इक्जाम अगाडि नयाँ बुक नपढ्ने है। इक्जाम अगाडि भनेको पहिला जुन पढ्नुभयो त्यही बुक रिपिट मात्र गर्नु होला, हजुरको रिपिट गर्नु रिपिट गर्नु रिपिट गर्नु होला। इक्जाम सकिसकेपछि नयाँ बुक किन्ने सुरु गर्ने, पढ्न, नयाँ के के छ त्यही पढ्ने, नयाँ भेटाएको चिज सर टिप्नु होला है।
फेरि सर सर आफ्नो तयारी नहुँदासम्म त्यो फेसबुकमा त्यो क्वेसन हाले अनि त्यतातिर दिमाग नलाउँदा हुन्छ सर, त्यो दिमाग मात्र खराब हुन्छ सर। त्यो के भने हुन्छ आफ्नो पढ तयारी पुग्यो हुन्छ सर, कहाँबाट क्वेसन सोधेको हुन्छ त्यस्तो क्वेसन त्यही दिमाग खराब बनाइदिन्छ सर हेर्नलाई।
यस्तो हो, आफै क्वेसन बनाएको हुन्छ नि त्यस्तोतिर नलाग्नु होला। कहिलेकाहीँ फेसबुकतिर पनि हुन त कहिले राम्रै हुन्छ होइन, अब सधैँ त्यही लत नलाउनु, कहिलेकाहीँ यसो आफ्नो कन्फ्युजन कुराहरू पनि हाल्नुपर्ने हुन्छ होइन। त्यही कारणले गर्दाखेरि तयारी नपुगेको छ भने चाहिँ मजाले आफ्नै पहिला बुक सुक सकाउने, बल्ल यो बुकमा यो एन्सर छ, ऊ बुकमा यो एन्सर छ थाहा हुन्छ क्या। अब एउटा पढ्नु भएको हुन्छ हजुरले, अर्कोमा यो छ अर्को अर्को छ भन्दैपछि त्यही सही लाग्छ नि, फेरि यो मैले पढाएको गलत छ भन्ने लाग्छ कहिलेकाहीँ, त्यस्तो पनि हुन्छ।
हजुर। त्यही त सर, त्यो
त्यही कारण
दिमागमा चाहिँ धेरै कुरा खेल्दो रहेछ क्या सर, त्यो सही हो कि त्यो सही हो कि त्यो सही हो, कन्फ्युज बनाइदिँदो रहेछ कि आफै आफैमा।
त्यसैले सोसल मिडियाबाट टाढा हुनुहोस् पहिला।
सोसल मिडियाबाट टाढा हुने, कहिलेकाहीँ हेर्ने यसो भ्याकेन्सी सेकेन्सी आयो बेला अघि पछि नोटिस सोटिस एन्सर सेन्सर हेर्दाखेरि सकेसम्म टाढा हुने, हजुरको बिस्तारै घटाउँदै जाने यो स्क्रिन टाइम।
हजुर अहिले सर हजुरको कता हुनुहुन्छ अहिले चाहिँ? तपाईँको कता कार्यकारी हुनुहुन्छ?
म यहीँ छु, यहीँ।
हजुरको हुम्ला कुन ठाउँमा सर घर?
किन र मेरो त धेरै टाढा हो ब्रदर, मैले
म पनि हुम्लाको हो कि सर।
हो, ल ठिक छ, नाम निकाल्नु पऱ्यो ब्रदर, जताको पनि नाम निकाल्नु पऱ्यो अनि हुन्छ। नत्र चाहिँ नाम ननिकाल्यो भने त फेरि एकजना साइडमा इन्जिनियर अर्को साथी पर प्राविधिक भएर जान चाहिँ गाह्रो हुन्छ त पछि, होइन त्यो?
गाह्रो छ त, त्यही भएर निकालिन्छ अहिले जसरी नि।
ल ठिक छ, ठिक।
सर बुकहरूमा त्यो क्वेसनहरू अलिअलि गल्ती पनि हुन्छ सर, त्यो अब्जेक्टिभहरूमा सर।
के अरे ब्रदर?
सर त्यो क्वेसनहरू पढ्दाखेरि एउटैमा अर्को एन्सर अर्को अर्को एन्सर पनि भेट्छ सर।
कुन राइट मान्ने?
हजुर सर, कुन राइट मान्ने?
यस्तो गर्ने, पुरै त धेरै त हुँदैनन् ब्रदर है, बढीमा एउटा सब्जेक्टमा 5 क्वेसन जति हुन्छन् फरक फरक एन्सर भएको होइन, ती क्वेसनलाई फोटो खिचेर ट्याक्क ग्रुपमा हाल्नु होला है, ग्रुपमा यसको ए लाउनु यसको ए लाउनु भनौँला त्यसमा, अनि त्यही लाउनु होला है।
ल हुन्छ सर, त्यो
बढी छैनन्, बढीमा 5 क्वेसन, सब्जेक्टमा 5 क्वेसन, त्योभन्दा बढी हजुरको। ल ओके, ल हुन्छ, आजलाई यति नै। गुड नाइट सबैलाई है, खाना खानु होला, सुत्नु होला, अनि हाम्रो भोलिको क्लासको सेड्युल चाहिँ हजुरको चाहिँ त्यो ग्रुपमै आउँछ।
Thank you sir.